सुरु कुरा त म एक्टर बन्छु भनेर सोचेकै थिएन क्या। जे देखेँ त्यही बन्न, मलाई नर्स देखेँ नर्स देख्नु मन लाग्ने, पुलिस देखेँ पुलिस बन्न मन लाग्ने होइन।
हजुर हजुर।
त्यो पनि कसैले देखेर ए यसले यस्तो नाच्दै थियो नि भनेर कसैले भनिदियो भने त ला भनेर लाज लाग्ने क्या, त्यस्तो अवस्था थियो।
उम्। त्यतिखेर त पपकर्न हुँदैन थियो होला, के हुन्थ्यो र?
थिएन थिएन, त्यो पपकर्न थिएन, पापडहरू पाउँथ्यो क्या, ढुङ्ग्री पापडहरू हुन्थ्यो नि, ढुङ्ग्री पापड ठुल्ठुलो भइन्जेलसम्म चाहिँ फिल्म खेल्न नपाउने भन्ने एउटा सर्त पनि थियो क्या।
उम्, उम्,
स्टेजको पछाडिको काम गर्ने हो क्या, दाईहरूलाई सघाउने, कस्ट्युम लगाइदिनेदेखि हुन्छ सरसफाइहरू।
उम्, उम्,
तिमीले कति काम गर्यौ, तिमीले कति वर्ष काम गर्यौ सोध्दैन क्या मलाई। अनि कति छ इन्स्टाग्राम फलोवर्स भनेर सोध्छ। इन्डस्ट्रीमा काम छैन नि, कहाँ छैन, हाइट पनि छैन।
टिक्दैन।
हामी त को अरे एक्टर रे, किन यहीँ पनि सब एक्टर, त्यहाँ फेस्टिभल जाने बित्तिकै नेपालमा चाहिँ एकदमै ठुलो हुन्छ भने त्यसको लागि पनि अगेन तिमी चाहिँ फेरि सुन्दर देखिनु चाहिँ जरुरी छ।
उम्,
तिमी मेन स्ट्रिममा काम गर्नु सक्छौ छैन भने चाहिँ जरुरी। ओहो ल पशुपति राई चाहिँ पुग्यो, फेस्टिभलमा पुग्यो भने त्यसको महत्त्व छैन क्या यहाँनिर चाहिँ।
उम्, उम्, उम्।
मामा खेल्दा खेल्दा हुन्छ नि त्यो, हुन्छ नि त्यस्तो त्यो टाइपकास्ट पनि भयो।
फेरि टाइप कास्टको हो त्यो पनि छ नि।
अनि अर्को कुरा चाहिँ म एक हिसाबले अब त्यो सबै रित्तिए जस्तो फिल भयो मलाई। जहाँसम्म लाग्छ त्यो क्यारेक्टर आमा भए पनि ऊ चाहिँ सिक्किममा बसेको आमा हो नि त, नेपालमा बसेको आमा होइन नि त, होइन?
यस हो। उम्,
त्यो हाम्रो मेन्टालिटी नै फरक छ नि त, बिलिफ सिस्टम।
कल्चर र डिफ्रेन्सै फरक छ। अहिले अब यङ्गर जेनेरेसन जो हुनुहुन्छ, जो चाहिँ अब एक्टिङ पर्स्यु गर्न चाहनुहुन्छ, विशेष फिमेल्सहरूलाई नै के सजेस्ट चाहिँ गर्न चाहनुहुन्छ हजुर? मलाई तपाईँको जर्नी पनि सुन्न मन छ कि हजुर कुन एजमा चाहिँ यो इन्डस्ट्रीमा आउनुभयो अनि कसरी चाहिँ आउनुभयो, के कुराले चाहिँ तपाईँलाई यो फिल्डमा चाहिँ ल्यायो भनौँ न।
अब पहिलो सुरु कुरा त म एक्टर बन्छु भनेर सोचेकै थिएन क्या सानोमा चाहिँ। भनेको सानोमा त धेरै कुराहरू हुन्छ नि चाहनाहरू, जे देखेँ त्यही बन्न, मलाई नर्स देखेँ नर्स देख्नु मन लाग्ने, पुलिस देखेँ पुलिस बन्न मन लाग्ने होइन।
हजुर।
तर मलाई एउटा कुरा चाहिँ के थियो भने जस्तो म चाहिँ धरानमा जन्मेर हुर्केको मान्छे होइन, त्यो बेलामा चाहिँ टिभी त थियो होइन, टिभी त एकदम भन्नाले एकदम थोरै घरहरूमा आउँथ्यो क्या, हाम्रो घरमा पनि थिएन क्या। अनि मलाई त्यो टिभीको सोहरू हेर्न चाहिँ जान मन लाग्थ्यो क्या, साथीहरूकोमा जान्थेँ। तर म रेडियोप्रति एकदमै मेरो लगाव थियो क्या, म रेडियो एकदमै सुन्ने मान्छे हो क्या। घरमा रेडियो हुन्थ्यो किनभने बुवाले ल्याउनु भएको थियो नि त, बुवालाई पनि बिहान मर्निङदेखि सुन्ने क्या, त्यो हुन्छ नि रेडियो नेपालको त्यो सुरुवाती धुनदेखि नै उहाँले सुन्नुहुन्थ्यो होइन। अनि हाम्रो सानो पसल पनि थियो क्या, त्यो कारणले पनि हुन्छ होला। अनि रेडियोमा भएका प्रत्येक नाटकहरू हुन्छ नि म सुन्थेँ क्या, मलाई त्यस्तो इन्ट्रेस्ट लाग्थ्यो क्या। तर त्यो इन्ट्रेस्ट म त्यो सुनेर म एक्टरै बन्छु भन्ने चाहिँ होइन क्या, यो चिज चाहिँ कसरी हुन्छ, कहाँ हुन्छ भन्ने मलाई एकदम त्यो इच्छा लाग्थ्यो क्या।
हजुर हजुर।
अनि सानोमा म एकदमै लजालु बच्चा हो है, म कसैसँग घरको मान्छे बाहेक घरको मान्छे आमा बुवासँग पनि एकदमै हुन्छ नि हुन्छ हुन्छवाला हो क्या एकदमै। अनि साथीभाइहरूसँग पनि त्यस्तै हो, स्कुलमा पनि एकदमै नबोल्ने तर ठिक्कको बच्चा हो क्या, हुन्छ नि त्यो पढ्न पनि ठिकै गर्ने नबोल्ने त्यस्तोमा पढ्थेँ कि म। अनि तर मलाई त्यो कहाँ कहाँ त्योबाट चाहिँ त्यो नाटकहरू चाहिँ जस्तो जस्तो मौकामा पनि भाँडा माझ्दा पनि सुन्ने त्यस्तो हुन्छ नि, हुन्छ घरको कामहरू गरिरहँदा पनि सुन्ने मान्छे, सायद त्यो चिजले होला क्या मलाई काहीँ न काहीँ पारेको थियो होला कि मतलब यो चिजहरू चाहिँ हुनुपर्छ भनेर। तर म एक्टर बन्छु भन्ने कहीँ पनि थिएन, किनभने त्यो एक्टरको त्यो जुन सिनारियो थियो अथवा भनौँ न जुन चिज कस्तो मान्छे चाहिँ हुनसक्छ भन्ने कुरो चाहिँ एकदम मेरो दिमागदेखि एकदम परको कुरा थियो क्या। किनभने मेरो अनुहार जस्तो म प्रायः देख्दिनँ थिएँ होइन, एकदमै त्यो हुन्छ नि आर्यन फेसहरू, अनि एकदमै अब एक्टर भनेको त अब जस्तो अझ केटीहरूमा त एकदम राम्री हाइटहरू भएको हुन्थ्यो होइन।
एकदम त्यो त झन् त्यो बेला पहिला।
अनि त्यस्तो चिजहरूले नि म त्यो हुन्छु भन्ने चाहिँ कहीँबाट पनि थिएन। तर मलाई चाहिँ यो रेडियो नाटक भयो, अनि मैले मुना भन्ने, सुनकेस्टार भन्ने यो बाल के भन्छ पत्रिकाहरू पढ्थेँ।
पत्रिकाहरू हुन्छ त्यो चाहिँ फ्राइडे फ्राइडे आउँथ्यो एउटा।
त्यसले चाहिँ मेरो साहित्य हो, त्यसले चाहिँ मेरो साहित्यप्रति एकदम रुचि झुकाव बढायो क्या। कविताहरू कोही कोही बेला लेख्न मन लाग्ने, कविता पढ्ने, त्यस्तो हुँदाखेरि त्यो सानो सानो इन्ट्रेस्टले भएको हो। तर मलाई जहाँसम्म लाग्छ मलाई एकदम डान्स मन पर्थ्यो रहेछ क्या, म लजाउँथेँ क्या। अनि राति राति साथीहरूसँग त्यो घरको बाहिर लजाउँदै गर्थ्यो रहेछ क्या।
ए त्यो दसैँ तिहारमा मात्र हो कि अरू?
त्यत्तिकै दसैँ तिहार मात्रै, त्यो पनि कसैले देखेर ए यसले यस्तो नाच्दै थियो नि भनेर कसैले भनिदियो भने त ला भनेर लाज लाग्ने क्या, त्यस्तो अवस्था थियो।
हजुर।
तर म बिस्तारै बिस्तारै त्यो मान्छेको आफ्नो हुन्छ नि एउटा डेस्टिनी पनि होला सायद होइन, कहीँ पुगिन्छ भने जस्तो। फेरि म स्काउटमा जोइन भएँ, स्काउटमा भइसकेपछि अलिकति त्यो आउट जाने भयो नि त, भनेको भन्नाले त्यहाँनिरबाट बाहिरका कुराहरू गर्न थालेँ।
ए
अनि त्यहाँनिर चाहिँ त्यो एक्सप्लोर गर्ने पाएँ क्या आफूलाई कि मतलब के चाहिन्छ भन्ने कुरा। अनि त्यहाँनिर डान्स कम्पिटिसनहरूमा भाग लिन थालेँ होइन, त्यो बिस्तारै बिस्तारै हुँदै गयो क्या। अनि नाटक त दूर दूरकी बात हो त्यो त।
त्यतिखेर चाहिँ नाटकमा पार्टिसिपेट हुनु भएन?
नाटक त किनभने धरानमा चाहिँ मलाई जहाँसम्म लाग्छ अनाम नाट्य जमात भन्ने एकदम पुरानो संस्था छ क्या, अहिले पनि भनौँ न, तर त्यो चाहिँ अब संस्थागत हिसाबले छैन, मान्छेहरू हुनुहुन्छ। म अनि उहाँहरूको नाटकहरू हेर्थेँ कि सडक नाटकहरू हुन्थ्यो, सडक नाटकहरू यस्तो राम्रो हुन्थ्यो होइन, त्यो चाहिँ अनाउन्स भएर अनि हुन्थ्यो क्या, एकदम धेरै दर्शकको बिचमा हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अब स्टेज नाटक हुन्छ भने त मलाई थाहा पनि थिएन क्या त्यतिखेर चाहिँ। अब पहिला पहिला हुन्थ्यो अरे, एकदम धेरै हुन्थ्यो अरे हामी सानो भएको बेलामा। अनि बिस्तारै बिस्तारै डान्सबाट नै हो क्या मेरो चाहिँ त्यो इच्छा हुन्छ नि आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने भयो। अनि त्यसपछि चाहिँ त्यही डान्समा स्काउटमै भेट्ने क्रममा चाहिँ एकजना मैले मेरै टोलको दाइलाई भेट भएको थियो क्या, एउटा कर्ण सुनवार भन्ने दाइ हुनुहुन्छ, जसले चाहिँ मलाई तिमीले पनि राम्रो गर्दो रहेछौ भनेर उहाँले डोराउन सुरु गर्नुभयो क्या। आमाहरूले चिन्नुभएको होइन दाइ, एकदमै आदरणीय दाइ, उहाँले नै चाहिँ हो मलाई तिमीले चाहिँ डान्सहरू बाहिर पनि गर्नुपर्छ, यो दसैँ तिहारमा मात्रै होइन भनेर स्टेज प्रोग्रामहरूतिर लान थाल्नुभयो।
ए हजुर।
त्यसपछि म धरानमै भएको त्यो दसैँ तिहारको अर्को एउटा प्रोग्रामहरूमा नारायणी वाचनालय छ, त्यसमा लागेँ। त्यो म त्यतिखेर म 7-8 मा पढ्थेँ होला सायद।
कति वर्ष हुनुहुन्थ्यो हजुर? हजुर।
अनि त्यसपछि हामी चाहिँ बिस्तारै बिस्तारै त्यस्तोहरूमा भाग लिँदै गएँ, भाग लिँदै गएँ होइन। अनि त्यसपछि चाहिँ त्यो नारायणी वाचनालय भनेको जुन चाहिँ क्लब हो क्या, त्यहाँनिर पुगेँ। अनि मैले एसएलसी दिने बेलामा चाहिँ अनाम नाट्य जमातमा चाहिँ म फेरि जोइन भएँ क्या, जहाँ चाहिँ नाटक, नृत्य र सङ्गीत चाहिँ पढाइ हुन्थ्यो क्या, पढाउने भन्नाले एक हिसाबको ट्रेनिङ दिन्थ्यो क्या।
ए हजुर।
त्यहाँ पुगेपछि हो क्या बल्ल मैले चाहिँ ए सडक नाटकमा सुरु भयो नि त। सडक नाटकमा सुरुमा चाहिँ कसरी लग्यो भने उहाँहरूले त्यो भिड कन्ट्रोल गर्नलाई अनि भिड जस्तो हुन्छ नि क्राउडको लागि ह्यान्डल गर्नलाई लानुभएको थियो क्या।
ए ए अँ, क्राउड ह्यान्डल गर्नलाई अँ।
अनि त्यसपछि पछि के भने त्यो सधैँ दिन दिदीहरूसँग दाईहरूसँग जाँदा जाँदा नि एक खालको त्यो इन्ट्रेस्ट लागिरहेको थियो, तर मैले म गर्छु भनेर भन्न सकिरहेको थिइनँ क्या। तर त्यो भएको हुनाले चाहिँ म चाहिँ मेरो एक्टिङको करियर चाहिँ कसरी सुरुवात भयो भन्ने कुरा चाहिँ सानो सानो सानोबाट छ। तर ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ म अनाममा आउनु र अनाममा आइसकेपछि चाहिँ त्यहाँनिर डान्स नाटकहरूमा बिस्तारै भाग लिँदै गर्दाखेरि गुरुकुल खोलेको 2 वर्ष भइसकेको रहेछ क्या गुरुकुल।
ए ओके, अँ हजुर अँ।
अनि गुरुकुल स्कुल अफ थिएटर भन्ने चाहिँ, अनि उहाँहरूको फर्स्ट ब्याच गइसकेको रहेछ होइन। अनि सुनिल पोखरेल सरहरू अनि हाम्रो यो के भन्छ अनाम नाट्य जमातको यो सुभाष दाई, राजेन्द्र रिमाल दाईहरू चाहिँ उहाँहरूको चिनजान, किनभने टिचर भएको हिसाबले पनि होला होइन, भने पहिला काम गरिसक्नु, अनि उहाँहरूलाई चाहिँ स्टुडेन्ट चाहिएको हुनाले चाहिँ उहाँले आह्वान गर्नुभएको थियो कि भ्याली बाहिरका विद्यार्थीहरूलाई चाहिँ लिने भनेपछि चाहिँ अनि मेरो नाम पनि पठाइदिनु भएको थियो क्या। अनि म त्यसपछि त्यो पार गरेर पास भएर आएपछि गुरुकुलमा आइसकेपछि पनि मैले धेरै कुराहरू बुझ्न बाँकी थियो क्या। अब अहिलेको बच्चाहरूलाई त्यस्तो पढ्दैन होइन, एक्टिङ भनेको ल यो म गर्छु भनेर मलाई थाहा थिएन, एक्टिङ पढाइ हुन्छ, अभिनय पढाइ हुन्छ, रङ्गमञ्च पढाइ हुन्छ थाहा थिएन।
हो।
त्यहाँ आइसकेपछि मलाई चाहिँ के लाग्थ्यो नि डान्स हुन्थ्यो क्या, डान्स चिया लाग्ने नि त, अनि ओहो डान्स गर्न पाइन्छ भनेर आएको, मैले एक्टिङ पनि सिक्नु पर्ने रहेछ के, त्यहाँ धेरै भएका कुराहरू सिक्नु पऱ्यो।
अँ अँ।
त्यहाँ आइसकेपछि मेरो 2 वर्षको कोर्स जब म त्यहाँ बस्नु पर्थ्यो नि त, रेसिडेन्टवाला थियो हाम्रो, होइन होइन मेरो सिनियर्सहरू उनीहरू, अनि भोला दाई भयो, अरुणा दिदी, सरिता दिदी होइन, सौगा दाईहरू, अनि राजकुमार दाईहरू, सुरेश दाईहरू, अनि राजन खतिवडाहरू, उहाँहरू चाहिँ सिनियर हो क्या।
हजुर भोला सरकै ब्याच हो के? ए हजुर अँ। सिनियर हजुर।
अनि म त्यहाँ आइसकेपछि 2 वर्षको पढाइ सिद्धिँदै गर्दै गएपछि मात्रै मलाई चाहिँ ओहो यो क्षेत्रमा लाग्नुपर्छ भन्ने, त्योभन्दा अगाडि चाहिँ मलाई थाहै थिएन क्या। त्यो हुनाले जर्नी भन्दाखेरि अहिले चाहिँ त्यो एक खालको लामो लाग्छ, तर त्यो कहाँबाट झस्का छिस्यो भन्ने चाहिँ मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ मेरो लागि चाहिँ सासाना त्यहाँ जस्तो के भन्छ डान्सहरू भयो अथवा अनाम नाट्य जमात भयो, जुन खुराकहरू दिने सुनकेश्री भयो, यो हुन्छ नि हाम्रो मुनाहरू पत्रिकाहरू भयो, अनि यो रेडियो नाटकहरू, सबै चिजले चाहिँ एउटा भूमिका खेलेको छ।
अँ अँ।
तर मेन चाहिँ म एक्टरै बन्नुपर्छ भन्ने सिकाएको चाहिँ मलाई मेरो गुरुकुलले हो।
ओके ओके। त्यतिखेर याद छ हजुरलाई कुनै मुभी जुन चाहिँ तपाईँले हेरिरहनुहुन्थ्यो त्यतिखेर?
पहिला पहिला चाहिँ शनिबार आउँथ्यो नि 2 बजेतिर कि 1 बजीतिर आउँथ्यो नि, हो त्यो बेलामा प्रायः जस्तो हिन्दी मुभीहरू आउँथ्यो।
एकदम सम्झना।
अनि महिनाको एकचोटि कि समथिङ केमा चाहिँ नेपाली मुभीहरू आउँथ्यो क्या। मलाई एकदमै नेपाली मुभी याद आउने सरस्वती, हाम्रो गौरी मल्ल, हामी एकदम सानो थियौँ, त्यो याद छ मलाई, किन त्यसमा इन्सपेक्टर भएको अनि केटीले फाइट खेलेकोहरू एकदम राम्रो लाग्थ्यो नि त।
सरस्वती हजुर, गौरी मल्ल दाइको अँ।
त्यो मैले जतिचोटि सायद दियो होला त्यतिचोटि हेरेँ होला, हलमा गएर हेरेँ जस्तो लाग्छ मलाई, हेरेँ होला मैले हलमा गएर हेरेको याद छ त्यो।
हो।
त्यो भएपछि राज समालका थुप्रै मुभीहरू हेरेँ दाइको होइन, मुभीहरू हेरेको छु। तर हेरेको थियो, एकदम सानोमा मलाई अझै याद छ।
हलमै गएर त्यतिखेर?
अनि धेरै जसो हिन्दी मुभीहरू त्यतिखेर पनि लाग्थ्यो क्या एकदम धेरै। हामी साँच्चै भन्नुपर्दाखेरि शनिबारको बिहान चाहिँ सस्तो टिकट हुन्थ्यो नि त 8 बजेको, साथीभाइहरू सब हामी स्कुल छुट्टी हुने सब जाने हो क्या।
त्यतिखेर टिकट कति थियो?
2 रुपियाँ थियो कि, 2 रुपियाँ थियो, जस 5 रुपियाँ लग्यो भने सबै पुग्ने, वालचाल पुग्ने क्या।
2 रुपियाँ? वाह! त्यतिखेर त पपकर्न हुँदैन थियो होला, के हुन्थ्यो?
थिएन थिएन, त्यो पपकर्न थिएन, पापडहरू पाउँथ्यो क्या, ढुङ्ग्री पापडहरू हुन्थ्यो नि, ढुङ्ग्री पापड। अनि हामी चाहिँ कस्तो गर्ने नि, हामी चाहिँ एकदम त्यो म चाहिँ त्यस्तो खालको एकदम उ गर्ने बच्चा चाहिँ होइन, तर मेरो ग्याङहरू चाहिँ त्यस्तै थियो नि, उनीहरू शनिबार बिहान जाने अनि सेकेन्डको टिकट भन्थ्यो, सेकेन्ड भनेको सबैभन्दा अगाडिको टिकट क्या, 2 रुपियाँको हो, त्यहाँ हेर्ने। अनि अब यसरी हेर्दाखेरि टाउको दुख्ने नि त, अनि बरु सल लिएर जाने, अनि भुइँमा ओछ्याउने अनि सुतेर हेर्ने हो क्या, उता नपरेर हेर्ने, किन सुतेर सजिलो हुन्छ नि त ठुलो स्क्रिनमा। अनि पुरै तन्ना बिछाउने, तन्ना भनेको तन्ना त होइन, प्रायः हामी कुर्ताको सलहरू लिएर जाने, सुत्ने, अनि सुतेर आनन्दले 5 रुपियाँ लियो भने इनफ। त्यसपछि बरफ खाने हो कि ढुङ्ग्री पापड खाने हो कि पाचा खाने, त्यो चाहिँ एकदमै त्यो त्यसले पनि हुनसक्छ। मलाई अहिले यसो फर्केर हेर्दाखेरि शनिबार भएपछि एउटै मुभी अब त्यो बेलामा त 1 महिना 2 महिना चल्थ्यो, त्यो पनि हेर्ने हो क्या, दुईचोटि भए पनि हेर्ने हो क्या, त्यस्तो चाहिँ थियो मेरो।
अनि क्या अघि तपाईँले भने बित्तिकै ठ्याक्क हाम्रो मेरो टाइममा चाहिँ त्यसरी 30 रुपियाँ है कति पर्थ्यो क्या, ठ्याक्क मुनिको चाहिँ 30 रुपियाँ पर्थ्यो।
ए अँ
अनि गोपीकृष्ण हलमा हेर्न जान्थ्यो क्या हामी चाहिँ। अनि माथिको चाहिँ 50 रुपियाँ, 80 रुपियाँ, 100 रुपियाँ पर्थ्यो क्या। अनि मलाई अब त्यतिखेर त हुँदै थियो। अनि मेरो दाइले चाहिँ पैसा चोरी चोरी मलाई फिल्म हेर्न लानुहुन्थ्यो। अनि मुनिको सिटमा बस्दै यस्तरी हेर्थ्यौँ क्या हामी पनि जस्तो।
मैले खुब हेरेको छु, मैले गोपीकृष्णमा 2-3 वटा मुभी हेर्न पाएँ काठमाडौँ आएर चाहिँ, किनभने म 61 62 61को इन्डतिर आइपुगेको हो नि त काठमाडौँ त छिरेको।
ए अँ
अनि त्यो बेला आउँदा हामीले पनि 80 रुपियाँ समथिङ कति तिरेर बाल्कुनी के बनाएको थियो त्यहाँ हेरेको थियौँ हामीले। अब अहिले त बाल्कुनी भनेर हुँदैन नि त।
ओके। अहिले त हलै छैन अब त त।
त्यस्तो भनेको अहिले त यस्तो खालको छ नि त, मल्टिप्लेक्सवाला भयो, एकदमै सुविधा सम्पन्न। त्यो बेलामा त बाल्कुनी हेर्ने भनेको त कस्तो महँगो एकदम कुरा हो नि त, त्यही भएर थियो नि त।
तपाईँलाई रिमेम्बर छ तपाईँको फर्स्ट अडिसन हजुरको?
फिल्मको लागि?
फिल्मको लागि हजुर।
फिल्मको लागि मैले दिएको ठ्याक्कै चाहिँ म त्यस्तो धेरै अडिसन चाहिँ दिइनँ चाहिँ होइन। किन भन्दाखेरि त्यो बेलामा चलचित्र एकदम कम बन्थ्यो क्या। जब म गुरुकुलमा थिएँ, हामीलाई चाहिँ गुरुकुलमा के थियो भने गुरुकुल भइन्जेलसम्म चाहिँ फिल्म खेल्न नपाउने भन्ने एउटा सर्त पनि थियो क्या। किनभने तिम्रो स्टडी नसकेको तिमीले पाउँदैनौ भने जस्तो 2 वर्षसम्म म स्टेज चढ्न पाइनँ मैले।
ए हजुर।
2 वर्ष पढ्ने नै हो, कम्प्लिट पढ्ने हो क्या, पढ्ने नै हो।
ए ए ए
अनि पढिसकेपछि बरु ब्याक हुन्छ नि कामहरू गर्ने, जस्तो स्टेजको पछाडिको काम गर्ने हो क्या, दाईहरूलाई सघाउने, कस्ट्युम लगाइदिनेदेखि हुन्छ, सरसफाइहरू त्यस्तो सिक्ने हो भने हाम्रो बिहान मर्निङदेखि क्लास हुन्थ्यो, 4:30देखि क्लास हुन्थ्यो, उसु क्लासदेखिको यहाँ पनि हुन्छ नि एभरेस्टमा पनि होइन, यहाँ चाहिँ अब सर्टेन टाइम मात्र छ।
हजुर
हामी चाहिँ मर्निङदेखि हुन्थ्यो, खाना खाने छुट्टी हुन्थ्यो, अनि दिउँसो एकछिन ब्रेक हुन्थ्यो, त्यसपछि बेलुका 4 4:30 पछि मात्रै हाम्रो ब्रेक हुन्छ।
1 आवर हुन्छ।
अनि फेरि बेलुका पनि
त्यो स्केड्युल चाहिँ कस्तो हुन्थ्यो? पुरै एउटा डेको स्केड्युल चाहिँ कस्तो हुन्थ्यो?
पुरै पुरै हुन्थ्यो। हामी मन्डे हाम्रो बिदा अफ हुन्थ्यो, बिहान 4:30मा उठेर दौडेर ठ्याक्कै रेडी भएर बसेपछि 5 बजीदेखिको उसो क्लास होइन। अनि त्यसपछि चाहिँ चर्या ट्रेडिसनल डान्स हुन्छ नि, त्यो ट्रेडिसनल डान्स हुन्थ्यो। त्यसपछि कथक, चर्या भनेको चाहिँ नेपालको एकदमै पुरानो डान्स फर्म हो, ट्रेडिसनल फर्म हो होइन।
भनेको कथकहरू टाइपको? हजुर। ए हजुर।
अनि त्यसपछि खाजा खाने ब्रेक हुन्थ्यो, खाजा खाइसकेपछि चाहिँ हाम्रो कोही बेला मार्सल आर्ट हुन्थ्यो, कोही बेला नभए योगा क्लास हुन्थ्यो होइन। अनि त्यसपछि हाम्रो वर्ल्ड थिएटर क्लास हुन्थ्यो, वर्ल्ड थिएटर क्लास हुन्थ्यो।
हजुर।
अनि त्यसपछि दिउँसो अनि अर्को सरको क्लास हुन्थ्यो, सुनिल सरको क्लास हुन्थ्यो। सो बिचमा धेरै क्लासहरू हुन्छ। अनि त्यसपछि मुभमेन्ट क्लास हुन्थ्यो, अनि लाइब्रेरीमा गएर पढ्नु पर्ने, बडी मुभमेन्टको क्लास छुट्टै हुन्थ्यो।
मुभमेन्ट क्लास भन्नाले? एक्सर्साइज, बिहान डान्स क्लास भएर फेरि बडी मुभमेन्ट।
बडी मुभमेन्ट, बडी मुभमेन्ट र फेरि एक्सर्साइज फरक छ नि त फेरि, किनभने जस्तो उसुको चाहिँ आफ्नै खालको छ फर्म छ नि त जस्तो होइन, अनि मार्सल आर्टको छ, बडी मुभमेन्ट भनेको चाहिँ फरक हो त्यो चाहिँ फेरि होइन।
ए फर्म छ हजुर। जेस्चर्सहरू हुन्छ।
सो त्यसको क्लास हुन्थ्यो, म्युजिक क्लास हुन्थ्यो। अनि हामी त बेलुकासम्म त 4:30 5 बजीसम्म लखतान हामी जहाँ बसे पनि त्यहीँ निदाउन सक्ने हुन्थ्यौँ क्या, त्यस्तो हुन्थ्यो कि जिउ थाकेर। तर त्यसको त्यो रमाइलो फेरि अब अहिले सम्झिँदा त्यस्तो त छैन नि त।
अनि अहिले त फेरि
सो हामी त्यहाँ बसेरै गर्ने भएको। अनि अर्को कुरो चाहिँ हाम्रो दुईवटा हल थियो त्यतिखेर, पहिला सुरुमा चाहिँ एउटा मात्रै थियो, पछि हामीले बनाएँ त्यो अर्को ठुलो हल पनि। गुरुकुलको कुराहरूमा चाहिँ त्यस्तो थियो जस्तो एकदमै, किन यो जुन गुरुकुल भन्ने नाम जुन छ नि, सुनिल पोखरेल सर होइन, निशा दिदी भयो, बसन्त थुप्रै हुनुहुन्छ आरोहण गुरुकुलका, उहाँहरूको त्यो त्यसको त्यो के भन्छ स्ट्रक्चर नै चाहिँ के हो भने उहाँहरूले गुरुकुलीय परम्परा भन्ने नै थियो क्या। उहाँहरूको भन्नु खोजेको चाहिँ पहिला पहिला ऋषिमुनिहरू कसरी बस्थे त एकदम होइन, त्यो तपस्याको हिसाबले होइन, एउटा ठाउँमा गएर आफ्नो सन्तानलाई लगेर शिक्षा दीक्षा दिने थियो नि, त्यो त्यस्तै खालको हो भन्ने त त्यस्तो त कडा त होइन, तर त्यही हिसाबको बिहान मर्निङदेखि चाहिँ हाम्रो रिचुअल सुरु हुन्थ्यो, 4:30देखि सुरु हुन्थ्यो।
अनि 4:30मा उठ्न सकेनौँ र यदि 5 मिनट तिमी ग्राउन्डमा ढिलो भयो भने 100 रुपियाँ तिर्नु पर्थ्यो। त्यस कारणले पनि हामी माथि चढ्नु जानु पर्थ्यो। तर 100 रुपियाँ अनि होइन, 2 रुपियाँ फिल्म हेर्नु होइन, यो चाहिँ मैले 61 62को कुरा गरेको, गुरुकुलको कुरा गरेँ।
फेरि त्यतिखेर 100 रुपियाँ है, 2 रुपियाँको फिल्म हेर्न पाइन्थ्यो। ए ए ए 61 62को। ए ए
त्यतिखेर त 100 रुपियाँ पनि धेरै हो, तर हुन चाहिँ किनभने हामीले स्कलरसिप पाउने नै त्यो बेलामा कति थियो भने 3000 2500 समथिङ कति, अनि डेली जान थाले त सिद्धिँदैन थियो, सिद्धिन्थ्यो नि त। तर भन्नु खोजेको चाहिँ अनुशासन चाहिँ एउटा एकदम जरुरी थियो त्यो हाम्रो लागि होइन।
ओ
अनि त्यो सँगसँगै सिकाइको क्रमहरू यति धेरै थियो होइन, कोही कोही बेला चाहिँ फिल हुन्थ्यो ओभरलोड भइरहेछ भने, किनभने अब त्यो बेलामा आइपुग्दाखेरि अब सबैजनाको एज पनि त, जस्तो सिनियर दाईहरू त धेरै वर्ष काम गरेर त्यो संस्थासँग आउनु भएको थियो नि त। उहाँहरू पनि धेरै भन्नाले त्यही अराउन्ड 25को हाराहारीमा हुनुहुन्थ्यो होला, भनेको 24-25 एजको, हामी त झन् 18-19को भनेपछि त्यो एकदम।
एज
फेरि अर्को कुरो चाहिँ के भने अहिलेको केटाकेटीहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ के सिकाउनु पर्दैन, किन सबै चिज हातमा छ नि त, के हो भन्ने थाहा छ नि त। हामीलाई त के हो भन्ने कुरा थाहा नहुने बित्तिकै स्कुलमा आयौँ होइन, जस्तो अब रङ्गमञ्च पढाइ हुन्छ, थिएटर पढाइ हुन्छ, एक्टिङ पढाइ हुन्छ भने थाहा नहुँदै आइपुग्दाखेरि त कति चिजहरू थियो जुन चिजहरू चाहिँ ला यो किन होला भने जस्तो लाग्छ।
थाहा थिएन।
जस्तो अघि भर्खर तिमीले पनि भन्यो बडी मुभमेन्ट फेरि भन्छ भनेर अहिले भन्यो नि त, भनेपछि यो कुरा पनि मान्छेले बुझेको छैन। मतलब बडी मुभमेन्ट भनेको चाहिँ जस्तो को फरक फरक छ नि त, जस्तो कराटे, मार्सल आर्ट अनि उसु किन फरक छ त, उनीहरूको त्यो प्रकृति नै फरक छ, नेचर नै फरक छ नि त, किन चाहिन्छ बडीलाई भनेर हो।
हो,
भन्नाले खोजेको चाहिँ त्यहाँ चाहिँ एक खालको यति धेरै हामीसँग अनुशासन पनि थियो, हामीसँग होइन सिक्ने क्रमहरू पनि थियो। सो एकदम एकदम
फेरि त्यो पनि राम्रो पनि होला क्या हाम्रो एकदम त्यो मैले कहाँ भनेको छु त्यो सुरुमा चाहिँ त्यो माटोलाई सेप दिनलाई चाहिँ मजाले बनायो भने चाहिँ अनि बल्ल सेप बनिन्छ नि त।
जति मोल्यो भने होइन, त्यसैको परिणाम होला अहिले।
अनि हो
किनभने जति पनि मान्छेले अहिले कुरा गर्छ फिल्म इन्डस्ट्रीमा हेर्ने हो भने चाहिँ होइन, हाम्रो सिनियर्सहरू नै हुनुहुन्छ नि त, गुरुकुलको हुनुहुन्छ नि त, त्यो त बकाइदा सबैलाई धेरैलाई थाहा छ नि त।
हो एकदम हो
भनेको जसरी काम भयो गुरुकुलले एक हिसाबले चाहिँ रङ्गमञ्चलाई एउटा स्थानमा पुऱ्यायो, एक्टिङलाई हुन्छ नि एउटा स्थानमा पुऱ्याएको हो क्या।
एउटा काममा पुऱ्यायो। हजुर
यो कुरा चाहिँ इतिहासले पनि बोल्छ होला र धेरै मान्छेले पनि भन्नुहुन्छ यो कुरालाई चाहिँ। त्यो भएको हुनाले हाम्रो जुन सिकाइ थियो नि, त्यो सिकाइ सोच्ने हो भने साँच्चै त्यतिको सिकाइ चाहिँ साँच्चै भनेको मान्छेले चाहिँ धेरै वर्ष लाएर सिक्छ होला क्या, नसिक्ने चाहिँ भन्दिनँ म होइन।
हो एकदम
जस्तो हामीले 2 वर्षमा सिकेको कुरा मान्छेले सायद त्यो 10 वर्ष 5 वर्षमा सिक्नु होला होइन।
हो
हाम्रो 2 वर्षको बसाइ चाहिँ एकदमै कठिन थियो होइन, तर एकदमै रमाइलो थियो। अहिले सम्झिन्छु म अहिले पशुपति राई हुनुमा चाहिँ अहिले जुन लडाइँ अब त्यो पछि कुन कुरा आउला होइन, हुनुमा चाहिँ सायद मलाई त्यहाँ मेरो स्कुलिङ त्यतिको राम्रो नभएको भए म सायद कतै कता हराइसक्थेँ होला क्या।
हो यस हजुर
म नहराउनुको कारण र हामी जति पनि छौँ नि यो नहराउनुको कारण चाहिँ, यो भिडसँग लडिरहनुको कारण चाहिँ हिँडिरहेछौँ नि त, त्यो हो, म त्यो मान्छु।
हो त्यो पनि अब तपाईँहरूको यति लङ ऊ त्यो कमिटेड भएर दिनुभयो नि त, तब कि त्यो केही थिएन। अनि अहिलेको टाइममा चाहिँ फेरि मान्छे रिजल्ट खोजिहाल्छन्, 2 मन्थ्स पढ्यो, 3 मन्थ्स पढ्यो, कमिटेड हुन सक्दैन। अनि त्यसपछि मान्छे फ्रस्ट्रेसन हुने, अनि काम पाइरहेको छैन, त्यसले चाहिँ अनि त्यो भ्यालु घटाए जस्तो फिल हुने कि त्यो हुन्छ नि।
यस्तो पनि होला, भ्यालु भन्दा पनि त्यो चाहिँ सोचाइ पनि हो जस्तो लाग्छ क्या। अब हाम्रो अहिलेको समय कस्तो छ भने एकदम फास्ट फास्ट छ नि त, फास्ट छ।
फास्ट हो।
तर त्यस्तोमा पनि मैले सिरियस एकदम त्यो हुन्छ नि लर्नरहरू भेटेको छु क्या, सिरियस क्या आफूलाई एकदम त्यो त जहाँ पनि हुँदो रहेछ क्या। हाम्रो बेलामा पनि एकदम त्यो हुन्छ छिटो छिटो खोज्ने, ए म त हुँदैन कहाँ म त जान्छु भन्ने खालका पनि थिए, थाहा छैन त्यो होइन।
ए हजुर
तर त्यो समय चाहिँ के थियो भने जान्छु भनेर धेरै अपर्च्युनिटी थिएन क्या, जान पाउँदैन थियो। तर अहिलेको नयाँ आउनेहरूलाई के छ भने ठिक छ त म 3 महिना सिक्छु, म गरिनँ भने म अडिसनहरू खुलिरहेछ, म एड गर्छु, म सिरिजहरू गर्छु, म फिल्महरू गर्छु, काहीँ न काहीँ उनीहरूले के गरिरहेछ आफूलाई ट्राई चाहिँ गरिरहेछ नि त। हाम्रो त त्यो थिएन नि त, ट्राई गर्ने कुनै पनि ठाउँ नभएपछि चाहिँ हामीले पढ्नु पऱ्यो क्या।
अटेम्प्ट गरिरहेछन्।
त्यसले हामीलाई फाइदा के गर्यो भने मलाई मेरो जरा दह्रो बनायो नि त। अब अहिलेको बच्चाहरूको फेरि छैन भनेको होइन, उनीहरू यहाँ 3 महिना सिक्नुमा आउनुभन्दा अगाडि यति धेरै रिसर्च गरेर आउँछन् नि। म कोही कोही बेला क्लासमा पनि हुन्छ क्या, मैले कति भनिरहेको छु यहाँ मात्रै होइन, म अरू ठाउँमा पनि क्लास लिँदाखेरि उनीहरू चाहिँ एबिसिडी सिकेको छैन होइन, जस्तो एबिसिडी त सिक्न जरुरी छ नि त, जस्तो एउटा अक्षर बन्नलाई त होइन, अक्षर एउटा शब्द बन्नलाई त अक्षर त बुझ्नु पऱ्यो नि।
हो
उहाँहरू के कुरा शब्दको पहिला कुरा गर्नुहुन्छ क्या। अनि मलाई सोधेँ क्या यो अहिले सिक्ने बेला भएको छैन, सुन्ने बेला भएको छैन, किनभने बुझ्यो होला अनि म्याम मैले त यसरी उसमा पढेर आएको भन्छ क्या। अनि पढ्नु र यो कुरालाई बुझ्नुमा फेरि फरक छ, किनभने तिमीले यो अहिले बुझ्नु र तिमीले यो 3 महिनापछि बुझ्नु फरक नै फरक हुन्छ भन्छ क्या।
बुझ्नु
भन्नु खोजेको त्यति हतार छ क्या मान्छेलाई केही चिज पाउनलाई। सायद त्यो हाम्रो सराउन्डिङ धेरै चिजलाई पनि गरे होला जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो चाहिँ, किनभने हाम्रो पहिलाको समय हेर्नु भने एकदम स्मुथ, केही छैन, केही गडबड छैन होइन, आनन्दले हिँडिरहेको छ। अहिलेको समाज नि यो पनि भइरहेछ त्यो पनि भइरहेछ, मान्छेहरू विदेश गइरहेछ, म चाहिँ किन नगर्ने होइन। अनि फेरि अहिले फिल्म भक्काभक बनिरहेछ नि, आफैको सँगैको साथीहरूले गरिरहेछ, अनि ऊ भर्खर त्यसले सिरिज गर्दा हिट भयो या म चाहिँ नगर्ने भने।
हो, गरिरहेछ
हामीलाई पहिला के पनि थिएन, नो कम्पिटिसन, एकदमै आफ्नो काम क्या, मेरो ग्रोथ कसरी हुन्छ भन्नेतिर थियो। अहिले त ग्रोथ होइन क्या, मेरो चाहिँ म चाहिँ डिमान्ड हाई डिमान्डमा कसरी हुन्छु भन्ने लागेको छ क्या, कहाँ गरौँ भनेको छ।
म सो अफ कहाँ गरौँ, कहाँ कहाँ हेर्नु भन्ने टाइपको।
हाम्रो त्यो थिएन। म चाहिँ के थियो भने हाम्रो चाहिँ पढाइ अथवा हाम्रो सिकाइ चाहिँ कस्तो थियो भने ग्रोथ कसरी त एउटा नाटकपछि अर्को नाटक उसको ग्रोथ देखेँ कि देखेन त्यसमा विषयमा कुरा हुन्थ्यो क्या, नाटकको समीक्षा हुन्थ्यो, एक्टिङलाई लिएर समीक्षा हुन्थ्यो। अहिले छैन त्यो त, को चाहिँ हिटमा छ, कसको चाहिँ फलोवर्स बढी छ त्यो कुरा हुन्छ नि त।
त्यो हजुर, अन्त बेसी सब फलोवरै अहिले चेन्ज भइरहन्छ, अहिले
अनि त्यो एकदम एकदम भन्छ नि। इभन अब म चाहिँ सोसियल मिडियामा त्यति धेरै एक्टिभ छुइनँ क्या, अनि कामको पाइएर जसरी काम गर्छु मेरो आफ्नै वरपर चिनेको भनेको मेरो कामलाई चिन्ने मान्छेहरू भइरहन्छ नि।
एक्टिभ छैन।
अनि भन्छ कस्तो तिम्रो त फलोवर्स पनि रहेनछ, फेसबुकमा पनि मान्छे 5000 पनि छैन भन्दा अनि मलाई त्यो कुराले फरक पारेन होइन।
हो।
तर अहिले त्यो हेरिँदो रहेछ नि त, तिमीले कति काम गर्यौ, तिमीले कति वर्ष काम गर्यौ सोध्दैन क्या मलाई, है कति छ इन्स्टामा फलोवर्स भनेर सोध्छ क्या। अनि भनेको हाम्रो हेर्ने नजरै फरक छ नि त अहिले त। सो त्यो कारणले पनि होला बिचराहरूलाई त्यो प्रेसरमा परिरहेको कि म त मेरो पनि हुनुपर्छ भने। तर त्यसमा पनि फेरि म भन्छु है, मलाई एकदमै मैले धेरै ठाउँमा म कामहरू गरिसकेको छु, एकदमै एकदम जुनियरहरूसँग पनि गरेको छु, एकदमै सिरियसली आफूलाई हुन्छ नि त्यो आफ्नो काम गर्ने त्यो ग्रोथ देख्न चाहने मान्छेहरूको जमात पनि छ है। फेरि एकदमै हावाहरू मात्रै भन्ने चाहिँ होइन, किनभने हामीले फेरि त्यसरी भन्न मिल्दैन पनि, किनभने त्यो ग्रुपमा कोही न कोही त्यस्तो मान्छे हुन्छ नि कि आ म छिटो छिटो जान्छु भन्ने पनि हुनसक्छ, कोही चाहिँ म एकदम स्लोली काम गर्छु भन्ने पनि हुन्छ। सो त्यो दुइटै तरिकाले हो, तर समयको कारणले पनि होला, तर त्यो चाहिँ छ अहिले भने जस्तो तिमीले भने जस्तो आ 3 महिना सिकेको छु त मैले भनेर भन्छ नि, यसो सुन्छ नि, यसो अलिकति चलेका कलेजहरूको नाम लिन्छ, म त त्यहाँ सिकेर आएको नि म्याम भन्छ, ए ल भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ हुन्छ, रमाइलो हुन्छ। मैले थुप्रै भेटेको छु, थुप्रै भेटेको छु, एभरेस्टको पनि भेटिरहेको हुन्छु होइन, कान्तिपुरको भनेको सबैको कलेज जति पनि छ नि यहाँनिर, अनि एक्टिङ सिक्नेहरू जस्तो मण्डलाको हुन्छ नि, अनि म मण्डलामा सिकेर आएको भन्छ कसैले मलाई, अनि अनि हो र ए भन्छ।
हो।
अनि अब सबैलाई त चिनिँदैन नि त, कुनै कुनै क्लासमा गइरहेको हुन्छु म चाहिँ नि चिने, अनि म्याम चिने तपाईँ त आउनु भएन भन्छ नि, ए भन्छ नि। अनि कुनै कुनै चाहिँ जस्तो कोही बेला चाहिँ कस्तो बेला चाहिँ दुःख लाग्छ भने मलाई चाहिँ कुनै कुनै सेटहरूमा पुगिरहेको हुन्छ, अनि सर्टेन यो हुन्छ नि स्कुल कलेजका अथवा सर्टेन ठाउँको विद्यार्थी हुन्छ नि, अनि म त्यो मान्छेले सिकाउनु मैले त्यहाँ सिकेर आएको भन्दाखेरि चाहिँ अलिकति अलिकति ओहो ल यो चाहिँ नभन्दै हुने भने जस्तो हुन्छ। त्यो चाहिँ सायद संस्था भन्दा पनि मान्छेको आफ्नो विचार होला क्या।
विचार हजुर।
उसले चाहिँ के सोच्यो भने म त्यो ठाउँमा आएपछि म त दामी मान्छे हो नि भनेर सोच्यो नि त। त्यो सोच्नु पनि नराम्रो चाहिँ होइन, तर अब म त्यतिको क्यापेबल भन्न सक्ने छु कि छैन भन्ने चाहिँ सोच्नुपर्छ होला सायद।
ओके, हजुरले चाहिँ फर्स्ट क्यामेरा फेस चाहिँ कहिले गर्नुभएको थियो? क्यामेरा फेस गरेर एउटा राम्रै प्रडक्सन हाउससँग मुभी गरेर चाहिँ राम्रै एमाउन्ट पाएको चाहिँ कस्तो थियो त्यो एक्सपिरियन्स चाहिँ? किनकि त्यो फेरि लामो टर्मपछि होला कि के थियो, कतिको थियो हजुर?
मैले क्यामेरा क्यामेरा फेस मैले कहिले गरेँ भने गुरुकुलमा हुँदाखेरि सर्ट मुभी भइरहेको थियो। सर्ट मुभीहरू त्यतिखेर चाहिँ बल्ल सरले दिन थाल्नु भएको थियो क्या।
ए ओके।
सरको अन्डरमा हामी सुनिल सरले हेरेर स्क्रिप्टलाई बुझेपछि मात्रै गर्थ्यौँ। तर त्यसमा चाहिँ के थियो भने प्रचण्ड श्रेष्ठ हुनुहुन्छ नि दाइ, डिरेक्टर, राम्रो डिरेक्टरलाई चिन्नुहुन्छ होला, प्रचण्ड भिजा गर्लहरू गर्नुभएको छ दाइले।
ए ओके ओके।
दाइ त्यतिखेर दाइहरू चाहिँ भर्खर पढेर आउनुभएको थियो नि, उहाँहरूको चाहिँ त्यो फाइनल प्रोजेक्टहरू हुन्छ नि अहिले यस्तै गर्छ नि, उहाँले गर्नुभएको एउटा सर्ट मुभी थियो क्या, नाम बिर्सेँ मैले ठ्याक्कै, त्यो सर्ट मुभी थियो। त्यसमा मैले एउटा सानो भूमिका गरेको थिएँ क्या एउटा, त्यसमा चाहिँ सौगात दाईहरू पनि हुनुहुन्थ्यो, अरुणा दिदीहरू को को हुनुहुन्थ्यो। त्यो सर्ट मुभी पहिलोचोटि देखेको त्यो क्यामेरा देखेर, क्यामेराले खिच्दाखेरि चाहिँ त्यो मेरो अनुभव चाहिँ छ।
कस्तो भएको थियो तपाईँको त्यो टाइम?
थरथर थरथर थर भइरहेको थियो, मुटु टुक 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 भइरहेको थियो, एकदम डर लाग्यो जस्तो भइरहेको थियो। अनि दाइले चाहिँ होइन होइन ठिकै छ, केही हुँदैन भनेको थियो। त्यसमा पनि एउटा कि दुईवटा शब्द बोल्नुपर्ने थियो, अनि गरेको थिएँ।
ए हजुर, भनेपछि हजुरको बिस्तारै नै ग्रेजुअली नै आएको रहेछ है हजुरको।
एकदम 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 एकदम। ए त्यो भन्दाखेरि याद आयो, क्यामेरा फेस चाहिँ मैले कतिखेर पनि गरेँ भने म त एज अ डान्सर पनि काम गरेको थिएँ नि।
अँ यस हजुर।
स्कुल धरानमा आउँदाखेरि चाहिँ एसएलसी दिने बेलामा हो ठ्याक्कै यो माझी दाई भन्ने मुभी आउन लागेको थियो। यो पुरा एकदम पुरानो मुभी, थाहा छैन होला सायद, त्यतिखेर हामी सानो थियौँ, तिमीहरू त कत्रो थियो थाहा छैन। अनि तिम्रो पनि थिएन होला सायद।
जन्मेको थिएन।
कति सालमा हो भने मैले बिर्सेँ साल चाहिँ, जस 53 54 समथिङ हो कि जस्तो लाग्छ कि सानो।
अँ थिएन थिएन, जन्मेको थिएन।
अनि त्यही त, अनि त्यो बेलामा आएको थियो। अनि त्यो बेलामा हामीलाई एज अ डान्सरको रूपमा लगेको थियो क्या। अनि म पनि गएको थिएँ क्या, अनि एज अ डान्सर गएको थिएँ। अनि ठ्याक्कै त्यहाँनिर चाहिँ के भएको थियो भने त्यो एउटा पिकनिकको सिनमा चाहिँ डायलग बाँडिरहेको थियो, कसले बोल्ने कसले बोल्ने भनेर बाँडिरहेको थियो। अनि मैले फ्याट्ट म बोल्छु भनेको थिएँ क्या। त्यो त लिएँ, लिएर पढेँ, दुई एक लाइनको थियो, आमामामा थर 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 त्यतिखेर हात कामेको क्या। त्यतिखेर कहिले पनि त्यस्तो फेस गरेको थिएन, क्यामेरा फेस त परेको छ, स्टेजमा डायलग त बोलेको थिएन, तर मलाई कस्तो आँट आएको होला कि म गर्छु भनेर भनिहालेँ, त्यत्रो भिडमा क्या गरिहालेँ क्या मैले। ल हुन्छ त त्यो भनेर दियो है। त्यसो थर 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 क्यामेरा तेर्साएको छ, आफूलाई डर लागेर धक धक, तर एक सर्टमै भयो क्या। त्यहाँदेखि कस्तो खुसी लाग्यो, तर मुटु चाहिँ यस्तो ढुक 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 भइरहेको थियो क्या मलाई पहिलोचोटि।
One take.
त्यो फिल्ममा दिलीप रायमाझी, सञ्चिता लुइटेलहरू त्यहाँ हुनुहुन्थ्यो त्यतिखेर, एकदम त्यतिखेर उहाँहरू सुपर हिट हुनुहुन्थ्यो। त्यो याद छ मलाई। अनि त्यसपछि त राम्रै अलिकति राम्रो प्रोडक्सन हाउसको पैसा लिएर गरेको भनेको त अभियसली कबड्डी हो।
ए कबड्डी नै हो हजुरको फर्स्ट राम्रोसँग गरेको? ए ओके।
पैसा पाएर गरेको, त्यो बेलामा राम्रो पैसा पाएर गरेको भनेको
ओके ओके, भनेपछि त के अरे तपाईँको त्यही फर्स्ट मुभी होला जुन चाहिँ एकदम मेमोरेबल भयो होला।
एकदम। त्यो सोचेको पनि थिएन त्यस्तो हुन्छ भनेर। अब हामीलाई चाहिँ त्यो बेलामा चाहिँ गुरुकुल भत्किसकेको थियो खास गरी।
कति रन भयो, कति वर्ष, 4 इयर्स कि 5 इयर्स रन भयो के होला अझै धेरै हो?
गुरुकुल होइन नि, 10 वर्षभन्दा ज्यादा भयो नि रन भएको। हामी नै बस्यौँ, किनभने फर्स्ट ब्याच 2 वर्षमा निक्ल्यो होइन, त्यसपछि हामी 2 वर्ष, त्यसपछि हामीले अलमोस्ट 3 वर्ष काम गऱ्यौँ भनेपछि त्यही 6 7 8 वर्ष जस्तो भयो होला रन, 8-9 वर्ष रन भएको थियो। त्यो बेलामा चाहिँ त्यो गुरुकुल भत्किसकेपछि चाहिँ अब हामी कामको खोजीमा थियौँ, के के गर्ने भनेर। त्यसपछि चाहिँ अलिकति के भयो भने हामीलाई अरू कामहरू पनि गर्ने छुट भयो नि त। सो त्यो बेलामा चाहिँ यो कबड्डीको कुरा भइरहेको थियो, त्यतिखेर मण्डला स्थापित भइसकेको थियो, इस्टाब्लिस भइसकेको थियो, हल त्यहाँनिर अनामनगरमा भइसकेको थियो क्या, 1 वर्ष जस्तो भएको थियो होला।
ए ए हजुर हजुर।
अनि हामी चाहिँ गुरुकुल भत्केपछि मोर अनामनगरमा मण्डलासँग काम गर्थ्यौँ क्या धेरै जस्तो, किनभने हाम्रो फर्स्ट उनीहरूको यो हल ओपनिङ नै हाम्रो नाटक फेस्टिभलबाट भएको हो नि त गुरुकुलको।
ए ओके।
अनि त्यही भएर चाहिँ त्यहाँ भेट भएको थियो। अनि कुरा गर्दै जाँदा कुरा गर्दै जाँदा अरूले पाउने रोल रहेछ, तर अकस्मात के भयो कसको टाइम मिलेको थिएन, अनि मैले पाएको क्या त्यो चाहिँ खास गरी। त्यो पनि कोइन्सिडेन्स।
विदिन अ मोमेन्ट त होइन नि, भोलि सुट छ आज त्यस्तो टाइपको त होइन?
होइन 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 होइन, थिएन त्यस्तो चाहिँ, किनभने उहाँहरू रिडिङमा बसि नै रहनु भएको थियो, बसिरहनु भएको थियो।
ए।
अनि हुँदाखेरि चाहिँ एकजनालाई भनेको खासै भएन नि तपाईँलाई लिने भन्दाखेरि त भने म त ल हुन्छ नि त गर्छु भनेर भने। अनि धेरै कुरा सोचिनँ त्यतिखेर होइन, किनभने हामी सबैजना चिनेकै मान्छे थियो नि त। अब मण्डलाको दया दाई भयो, बुद्धि भयो, विजयहरू सबै त्यहीँकै मान्छे, अरुणा दिदीहरू भयो, सबै त्यहीँकै मान्छे हुन्छ भनेपछि त मलाई उयो लागेन क्या, ल भने क्या। सायद अरू मान्छेले भएको भए म धेरै सोच्थेँ होला होइन, ला कसको फिल्म के भनेर, अनि धेरै सोचिनँ मैले। अनि ठ्याक्कै हुन्छ। अनि त्यसपछि नयाँ किनभने मेन एक्टर नयाँ हुनुहुन्थ्यो नि त, उहाँको वर्कसप चलिरहेको थियो, सो धेरै टाइम थियो हामीसँग, टाइम थियो
मलाई हजुरले यो भनिरहँदाखेरि के हजुरको यो फर्स्ट कमाइ चाहिँ कहिले भएको थियो र कति भएको थियो भन्नु मिल्छ? फर्स्ट कमाइ के फिल्ममै भन्दा नि मिल्यो, जस्तै गुरुकुल छिरिसकेपछि चाहिँ, किनकि त्यो टाइममा 61तिर आउनुभयो भन्नुभयो नि त हजुर।
फिल्ममा। ए गुरुकुल मलाई याद भएसम्म पहिलो कमाइ भनेको चाहिँ हामीलाई त्यो सडक नाटकमा गयो भने नि हामीलाई भिड क्राउडहरू कन्ट्रोल गर्न जाँदाखेरि 300 रुपियाँ दिनुभएको थियो क्यारे।
त्यसरी दिनुभएको।
300, 300ले तर धेरै चिजहरू हुन्थ्यो त्यो बेलामा, थाहा छ। हामी तराईतिर मधेसतिर प्रायः चाहिँ, किनभने त्यो HIV एड्सको अवेरनेसवाला थियो नि त। सो त्यो भएको हुनाले हामी तराईमा गएर त्यसले 300 रुपियाँले त भक्कु तरकारी सरकारी किनेर घर लगेर होइन, आफूलाई मिठाई खाना पनि पुग्ने त्यस्तो पैसा आउँथ्यो क्या 300मा चाहिँ। त्यो पहिलो याद छ। अनि त्यसपछि एकदमै धेरै राम्रो अमाउन्ट कमाएको भनेको एउटा चाहिँ रेडियो नाटक पनि हो।
ए अँ
बिबिसी नेपाली सेवाले चाहिँ एउटा कथा मिठो सारङ्गीको भन्ने आउँथ्यो क्या, एकदम हिट थियो क्या यो प्रसारण हुन्थ्यो। त्यो चाहिँ कसरी गरिन्थ्यो भने सुटिङ जस्तै क्या, जहाँको कथा हो त्यहीँ लगेर रेकर्ड गरिन्थ्यो क्या, अनि एक्ट गर्ने, तर एक्ट गरेको चाहिँ उनीहरूले अब त्यो बिटिएसको लागि मात्रै राख्ने, तर स्वर चाहिँ त्यसरी आउँथ्यो क्या।
अँ अँ
अनि त्यसमा एउटा
त्यो चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ, जस्तै स्टुडियोभित्र नै तपाईँहरूलाई गर्नुपर्छ कि के हो?
होइन होइन लोकेसनमा लान्छ, लोकेसनमा लाने, लाइभ लोकेसनमा लाने, अनि सिङ साउन्ड जस्तै गरेको, किनभने त्यो त्यहाँको सबै एम्बियन्सहरू सबै त्यो क्रिएट गर्ने क्या।
ए लाइभ लोकेसन हो? अँ।
जस्तो अब सुँगुरको चारो छ भने सुँगुरको चारो ठ्याक्कै फिल्म खिचे जस्तो, तर त्यो फिल्म खिचेको भने हुन्थ्यो होला, तर साउन्ड मात्रै खिच्थ्यो।
फुल त साउन्ड।
अनि त्यो चाहिँ 10-15 दिनको प्रोजेक्ट थियो र मैले एकदमै राम्रो पैसा पाएको थिएँ त्यो बेलामा। मलाई जहाँसम्म लाग्छ 50,000 जस्तो भन्दा बढी थियो मेरो 10-15 दिनमा।
हो, त्यो जमानामा त्यतिखेर त धेरै अमाउन्ट हुने होइन यो।
धेरै धेरै अमाउन्ट, धेरै अमाउन्ट मलाई त्यो याद छ।
अनि आम्मामा।
अनि अब त्यसपछि त फिल्महरूमा त त्यस्तो याद छैन, फिल्ममा त ठिक ठिकै हुन्थ्यो एकदमै, अहिले पनि त्यस्तो भन्ने त छैन, तर त्यो पैसाहरू चाहिँ त्यो बेलामा जतिखेर थियो नि त्यो टाइमको लागि त 50,000 1 लाख 2 लाख त धेरै हो मेरो लागि चाहिँ। त्यो त्यस्तै त्यस्तै होला, खासै छ त्यस्तो याद छैन।
ओके।
अरू त टाकन टुकनहरू दिन्थ्यो।
अब अहिले त हजुर एकदम सक्सेसफुल एक्टर हुनुहुन्छ, प्रायः सबैले चिन्नुहुन्छ होइन? एक्टर भन्ने बित्तिकै हजुरलाई त चिनिहाल्नुहुन्छ, क्यारेक्टर एक्टर भन्ने बित्तिकै।
खै म पनि विश्वास चाहिँ लाग्छ, थाहा छैन तर।
म ओके, हजुरको फर्स्ट इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ कुन गएको थियो हजुरलाई याद छ? एज अ नेपाल भनेर रिप्रेजेन्ट गरेको, किनकि फेस्टिभलमा हजुर धेरै गइरहनुहुन्छ होइन?
ठ्याक्कै अब भन्नुपर्दा देखिएको र हुने चाहिँ उयो नै हो, गवाईको बाटो नै हो, गवाईको बाटो हो।
ए ओके।
2023 भनेपछि नेपाली त कति पऱ्यो थाहा छैन। त्यही होला, टोरोन्टोदेखि नै गएको, टोरोन्टो टिफ फेस्टिभल छ नि, इन्टरनेसनल फेस्टिभल।
23मा जानुभयो र?
ओ होइन, 23 हो।
अझै अगाडि होइन र? ए ए ओके।
अनि त्यो नै हो जस्तो लाग्छ मेरो चाहिँ गवाईको बाटो। अरू सर्ट मुभीहरू पनि हो।
कस्तो एक्सपिरियन्स थियो त त्यो पनि
त्यो त अब पहिलो कति वर्षपछि फिल्म खेले भन, फिल्म त खेलिरहेको हो तर होइन अलिकति हुन्छ नि मेजर क्यारेक्टरमा भनौँ न मेन क्यारेक्टर भन्दा पनि अझ त्यो हुन्छ नि स्क्रिनमा चाहिँ अलिकति टाइम स्पेस बढी भएको फिल्म भन्ने मेरो हो नि त त्यो।
as a main character? Oh yeah yeah
अनि त्यसरी हुँदाखेरि अब मलाई साँच्चै भन्नुपर्दाखेरि यो फेस्टिभलहरू मलाई थाहा थियो, बुसान फेस्टिभल मलाई थाहा थियो होइन, अनि मामीहरू पनि थाहा थियो, टोरोन्टोहरू थाहा त्यति मलाई थाहा छैन, कान्स थाहा थियो अब किनभने यो जुन पपुलर हुन्छ नि अलिक धेरै थाहा हुन्छ नि, हाम्रोमा त अस्कार भन्छ होइन, अनि त्यसपछि कान्सहरू भन्छ नि त, अनि तिनीहरू चाहिँ अलिक थाहा थियो।
हो
टिफ चाहिँ खासै त्यति धेरै थाहा थिएन कि क्या हो मलाई जस्तो लाग्यो कि मलाई आफैलाई सोच्दाखेरि टिफमा पऱ्यो भन्दाखेरि त एकदम त्यो त वर्ल्डको एकदमै ठुलो फेस्टिभल मध्येमा वान अफ the festival पर्दो रहेछ होइन।
पर्दो रहेछ।
अनि त्यसो भन्दाखेरि सबैजनालाई खुसी भएर है ए यस्तो यस्तो भन्छ, अनि ए त्यसो ए हो कि क्या हो भन्ने जस्तो त्यतिखेर फिल भएको थियो मलाई चाहिँ। एक त अब सुख पक्ष भनौँ न, मेरो अब यति वर्षपछि एउटा मुभी गरेको छु होइन, एउटा जहाँ चाहिँ मेरो एकदम स्पेस धेरै छ होइन, स्क्रिन सेयर गरेको।
छ।
अनि अर्को कुरा चाहिँ झन् त्यसमाथि पनि फेस्टिभल जाँदैछ भन्ने कुरा थियो होइन। तर नवीन सुब्बाले फिल्म बनाएपछि फेस्टिभल जान्छ भन्ने कुरामा चाहिँ सबैजना होपफुल क्या, म पनि थिएँ क्या, काहीँ न काहीँ जान्छ भन्ने थियो क्या। सो त्यो भएको हिसाबले चाहिँ एकदमै त्यो के भन्छ यो चाहिँ डबल मजा भने जस्तो हुन्छ नि, डबल अफर पाए जस्तो भएको थियो कि मेरो लागि। अनि नवीन सुब्बा त्यसमाथि पनि त्यो क्यारेक्टरको हिसाबले पनि स्पेस पाउनु, अनि त्यसपछि झन् पाउनु।
एकदमै स्ट्रङ क्यारेक्टर पनि थियो हजुर।
अनि मलाई जहाँसम्म लाग्छ मैले यो घमण्ड त गरेको होइन, तर फेस्टिभलहरूमा टोरोन्टोमा भनौँ न कलाकारहरू त्यसरी कोही पनि जानुभएको छैन भन्ने जस्तो सुनेको छ, तर I don't know त्यो चाहिँ होइन, त्यसरी लिएर रिप्रेजेन्ट गरेर चाहिँ होइन हामी नै भनेको अहिलेसम्ममा पनि सायदै छैन, बट बुसानहरूतिर चाहिँ गइरहनु भएको छ होइन।
त्यतिखेर त तपाईँहरू नै हुनुहुन्थ्यो होला पहिला पहिला।
जस्तो यो त्यसपछिका वर्षहरू एकदम धेरै फेस्टिभलहरू गयो नि त, त्योभन्दा अगाडि चाहिँ साम्बाला टिफमा हजुर
त्यसपछि त साम्बालाहरू पनि जानुभयो के अरे? के जानु भएन? टिम्फमा जानु भएन? साम्बाला जानुभएको थियो होला।
टिफमा गएन उनीहरू, भेनिस गयो होला, बर्लिनमा चाहिँ उनीहरूको प्रिमियर थियो होइन।
ए ओके ओके।
सो त्यो भएको हिसाबले त एकदमै त्यो नामी। अब यस्तो पनि छ फेरि, तर सुनिता कस्तो छ भने जस्तो चिन्ने मान्छेलाई अथवा बुझ्ने मान्छेलाई जसले चाहिँ फिल्मलाई एकदम सिरियसली लिनुभएको छ कि फेस्टिभल जानु भनेको चाहिँ के हो भनेर त्यो महत्त्व बुझ्ने मान्छेलाई एकदम महत्त्वपूर्ण छ।
एकदम त हो या।
यदि होइन यो त घरेलु फिल्म चाहिँ चल्ने नै अथवा सुपरहिटको हिसाबले त पैसा कसले कमायो भन्ने हिसाबले हेर्ने हो भने फेरि उनीहरूको लागि यो फेस्टिभल केही पनि मान्ने छैन कि। अहिले यस्तो कुरा गरिराख्दा पनि त्यस्तो हुन्छ नि त, अब अहिले हामी चाहिँ वाह फेस्टिभल गयो रे भन्छ नि त, तर त्यसको चाहिँ लेखाजोखा भन्दा पनि सायद यो चाहिँ एउटा हाम्रो फिल्म इन्डस्ट्रीको लागि, नेपाली फिल्म इन्डस्ट्रीको लागि चाहिँ त्यसले कतिको महत्त्वपूर्ण काम गर्यो होइन।
हो।
अनि एज एन एक्टर मलाई के ग्रोथ गर्यो त, मैले के लर्न गरेँ त, मैले त्यो कतिको एक्सपोज पाएँ भन्ने कुरा चाहिँ एकदम म्याटर गर्दो रहेछ। सो मैले एकदम पाएको हो त्यहाँनिर चाहिँ त्यो हुन्छ नि टिफमा जानु होइन, जसरी गयो त्यहाँको मान्छेलाई भेट्नु, अनि त्यसले के पनि गर्दो रहेछ भने म जस्तो मान्छेलाई जब कि कुनै बेलामा त मलाई त कसैले त भनेको पनि थियो होला नि कि मतलब ए यो इन्डस्ट्रीमा काम छैन नि, कहाँ छैन, हाइट पनि छैन, यस्तो छैन, मान्छे त हिरोइन भनेको त हिरोइन जस्तो हुनुपर्छ भन्ने उहाँहरूको कुरा थियो।
टिक्दैन।
तर त्यो म बुझ्दिनँ, हिरोइन भनेको हिरोइन जस्तो भनेको चाहिँ कस्तो बुझ्दैन होइन। त्यस्तो भन्ने मान्छेहरूको लागि त मैले उनीहरूलाई देखाउनुलाई होइन, मैले आफैलाई आफैलाई पनि हो क्या। त्यहाँ पुगिसकेपछि हेरेको त बाफ्रे संसारको मान्छेहरूले फिल्म बनाउँदो रहेछ, त्यस्तो राम्रो कर्ममा चाहिँ म त्यो थलोमा रहेछु भन्ने मलाई फिल भयो क्या। हो फिल्म मेकिङ भनेको त होइन विश्वमा यति धेरै मान्छेले गर्ने मान्छे ठाउँ रहेछ, यति धेरै मान्छेले गरिरहेको यो कर्ममा चाहिँ म पनि एउटा हुन्छ नि आफू त्यो क्षेत्रमा छु भन्ने कुराले त्यो तिमीलाई कहाँ पुऱ्याइदिँदो रहेछ क्या।
हो।
अनि त्यहाँ चाहिँ केही पनि म्याटर गर्दैन क्या, तिम्रो ट्यालेन्ट तिम्रो कामभन्दा केही पनि म्याटर गर्दैन। सबै यो ब्युटी स्ट्यान्डर्डको कुरादेखि धेरै कुरा चाहिँ हाम्रो दिमागमा मात्रै चलायो क्या, यहाँ मात्रै चलायो क्या, यति दिमागमा चल्छ। त्यसपछिको भित्र इन्टु छिर्ने हो भने त फेरि अर्कै छ क्या संसार क्या। तिम्रो बौद्धिकताको कुरा, तिम्रो आफ्नो कामको कुरा, विषयको कुरा छ क्या। म त्यसरी हेर्छु। त्यो भएको हुनाले फेस्टिभलले चाहिँ मलाई के दियो भन्दाखेरि एकदम स्ट्रेन्थ दियो क्या।
हो।
त्यसले चाहिँ हुन्छ नि त्यो फ्युल भरे जस्तो हुन्छ नि, तिमी उडान भर्नलाई चाहिँ हुन्छ। मलाई सायद त्यो लाग्छ। टिफ भयो, बुसान भयो, मामी भयो। बुसानको त झन् एकदम दामी एक्सपिरियन्स छ मेरो लागि चाहिँ होइन, एकदमै दामी एक्सपिरियन्स छ बुसान चाहिँ।
हजुर।
म हरेकपल्ट जान पाऊँ जस्तो लाग्छ। म सेकेन्ड टाइम पनि गएँ, यसपालि पनि मेरो मुभी परेको थियो, तर यसपालि अनफर्चुनेटली जान पाइनँ। अनि बुसान चाहिँ अब एसियाको एकदमै ठुलो होइन फेस्टिभल, धेरैजनाको सपना पनि हो होइन।
सुनौँ न, के थियो त्यो, के भएको थियो त्यसमा चाहिँ? एकदम।
अनि मैले सायदै सपना देखेको थिइनँ होला कि रेड कार्पेट सेक्सन अथवा हुन्छ नि बुसानमा मेरो फिल्म पर्छ भनेर। अनि गाउँको बाटो हो, गाउँको बाटो।
त्यसमा नि गाउँको बाटो हो कि? हजुर।
23मा त्यो गएँ, 24मा चाहिँ फेरि पूजा सरबाट पनि गएँ म, बुसान गएँ क्या। भन्नु खोजेको चाहिँ बुसानमा चाहिँ कस्तो हुन्छ भने जस्तो टिफ चाहिँ एकदमै लार्जेस्ट, एकदम एकदम ठुलो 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 भयो, किनभने त्यो त विश्वको फिल्मबाट आउने भएन।
भयो।
सो बुसान चाहिँ अलिकति एसियाकै भित्र के, तर त्यसमा पनि एउटा सेक्सन चाहिँ युरोपियन भनौँ बाहिरको मुभीहरूको पनि छ, तर एसियाकै ठुलो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ एसियामै भइरहेका चलचित्रहरू चाहिँ कस्तो बनिरहेछ त, त्यो पनि भयो होइन।
एसियाको।
अनि अर्को कुरो चाहिँ एक्टरलाई हेर्ने उनीहरूको छ नि रेस्पेक्ट छ नि, त्यो त कहाँ छ कहाँ छ क्या। हामी त आ को अरे एक्टर रे, किन यहीँ पनि छ त एक्टर, त्यहाँ पनि एक्टर छ भनेर भन्नु खोजेको मतलब उहाँले त्यस्तो भनेर हाम्रो भ्यालु घट्यो भन्नु खोजेको होइन क्या। तर एक्टरले कसरी काम गर्छ त, ऊ फिजिकल्ली मेन्टल्ली आफूलाई कसरी प्रिपेयर गर्छ त, उसले आफ्नो समय कतिको खर्चिरहेछ त एउटा क्यारेक्टरको लागि भनेर जुन कुरा गर्छ नि उहाँले गर्नुहुन्छ नि, त्यसको एप्रिसिएसन नि कहाँ छ क्या। तिमीलाई जस्तो हाम्रो Q&A section भइरहेको थियो होइन, अनि यहाँ त के भन्छ हाम्रो सुनिरहेको होला नि, ओ तपाईँ त कस्तो राम्रो देखेको होइन, होइन तपाईँलाई त यो राम्रो देखेको, तपाईँको यो ड्रेस अभियसली
हजुर हजुर। हो एकदम। क्राफ्टको बारेमा कुरै हुँदैन, एकदम रेयरली कुरा हुन्छ हो यो त।
अभियसली त्यो पनि एकदम जरुरी छ कि मतलब कोही मान्छेलाई चाहिँ उसको उसले काम गरिराख्दा उसको क्यारेक्टर राम्रो, क्यारेक्टरको बारेमा खासै कुरा हुँदैन नि होइन।
छ। हो।
त्यहाँनिर कस्तोसम्म क्वेसनहरू सोध्थ्यो भने तेरो इन्सपिरेसन के हो त यो क्यारेक्टरमा, तेरो क्राफ्ट के हो त भनेर सोध्छ क्या Q&A सेसनमा।
Q&A सेसनमा।
जबकि त्यो दर्शक हो, त्यो फिल्म मेकरहरू पनि होइन क्या, त्यहाँ चाहिँ पढिरहेका जसले चाहिँ फिल्महरू बनाउन लागिरहेका बच्चाहरू भन्दा नि केटाकेटीहरू एकदम यङहरू थियो क्या, उनीहरूले कुरा गरे। अनि यति धेरै एप्रिसिएसन क्या, त्यो एक्टर यो एक्टर हो त हो भनेर भने, अनि आएर अटोग्राफर लिएर वाउ गरेर खुसी भयो क्या होइन।
हजुर।
त्यो खालको मलाई जहाँसम्म लाग्छ त्यो खालको एउटा अडियन्सको जुन छ नि त्यो इन्भाइरोमेन्ट, त्यो म जहाँसम्म लाग्छ मुम्बई एकदम ठुलो भन्छ नि त होइन, त्यहाँ पनि छ जस्तो लाग्दैन क्या मलाई। कोरियामा चाहिँ छ क्या, एक्टर भन्ने बित्तिकै ओ एकदमै वा
त्यो त हो, उनीहरूको त क्रेजी नै रेस्पेक्ट।
क्रेजी के, त्यो क्रेजीको पनि अब त्यो फ्यान्डमको कुरा अर्कै होला होइन, तर एउटा एक्टरले चाहिँ कसरी एउटा चरित्र निभाउँदा कस्तो मिराकल कसरी ल्याउन सक्छौ भन्ने कुरामा चाहिँ उनीहरू चाहिँ एप्रिसिएट गरिरहेको छ नि। किन भन्दा त्यतिखेर त तिमीहरूको बाफ्रै सबै चिजहरू चेन्ज भइरहेको हुन्छ नि त भन्छ। हाम्रो चाहिँ के भन्छ, एक्टर भएपछि आ रुनुपर्छ हाँस्नुपर्छ अहिले गाउनुपर्छ त हौ भन्छ नि, होइन।
हाँस्नुपर्छ।
तिमीहरूको त्यो प्रिपेरेसन चाहिँ कसरी काम गर्छ भन्ने कुरा गर्छ नि, त्यो त ओहो सोच्नुपर्ने क्या आफूले, ला हामीले सोचेन रहेछ कि क्या हो भन्ने खालको हुन्छ। त्यो भएको हुनाले एकदम दामी दामी। अनि उनीहरूले चाहिँ मलाई एउटा राम्रो लागेको कुरा चाहिँ टिफमा चाहिँ अलिकति सेक्सनहरू एकदम छुट्टै छुट्टै क्या, जस्तो हुन्छ नि त्यो चाहिँ जस्तो कन्ट्रीको हिसाबले चाहिँ हलिउडको छुट्टै, बलिउडको छुट्टै यस्तो यस्तो होइन, भनेको साउथ एसियन कन्ट्रीको त्यस्तै हो।
ए ओके।
अनि बुसानमा चाहिँ सबैजना एउटै समान छ क्या।
समान्तर।
अनि त्यो मलाई भयो एकदम कोजी फिल भयो क्या, त्यो हुन्छ नि, किनभने टिपमा चाहिँ पुरै समुद्रमा हराए जस्तो हुने क्या, भनेको चाहिँ ठाउँ चाहिँ छ तर एउटा स्पट छ जहाँनिर जान सकिन्छ। बुसानमा चाहिँ रेड कार्पेट सेक्सनदेखि लिएर सबै ठाउँमा तिमी ओपन क्या, भनेको चाहिँ तिमीलाई चाहिँ त्यो ओहो म यहाँ अब युरोपबाट आएको अथवा भन्ने त्यस्तो थिएन क्या, मलाई चाहिँ त्यो है पर्सनली लागेको चाहिँ त्यो
फेरि त्यस्तो भयो भने कस्तो ब्युटिफुल मुमेन्ट पनि हुन्थ्यो होला क्या त्यो, एकअर्कालाई कसैले चिन्दैन तर सब फिल्म मेकर हो, सबैलाई अप्रिसिएट गरे होला, कता न कता कसैको न कसैको मुभी पनि हेरे होला है।
एकदम त्यही अनि त्यो पनि हो नि, अघि तिमीले भनिहाल्यौ म सुटिङमा पुरा कोरियन फिल्म हेरेँ, म अलिकति त्यो एक टाइम चाहिँ एकदम धेरै हेर्ने मान्छे पनि हो, त्यो भएको हुनाले मलाई झन् त्यो उनीहरूको त्यो कल्चरली होइन त्यो फिल्मले पनि थियो नि त, अनि त्यो ठ्याक्कै आँखा अगाडि जानु मलाई त्यो भएर नि राम्रो लागेको हुनुपर्छ क्या बुसान चाहिँ सायद।
कनेक्ट भएर त्यो देखिरहनु भएको अनि त्यही कल्चरलाई देखिरहनु भएको अनि
कनेक्ट भयो, देखिरहेको, कल्चर पनि त्यो मान्छेहरू पनि त्यस्तै बोलिरहेछ हो है, यिनीहरू पनि यस्तै बोल्दो रहेछ भने जस्तो हुने क्या।
निहाओ भन्नु ए के अरे आनिगासे भन्न जानुभयो।
अँ अँ भन्यो भने मैले दुईवटा शब्द चाहिँ पुरा लिएर गएको, सिकेर गएको थिएँ क्या, खामसामिदा भनेर, किनभने को के त्योभन्दा बढी बुझ्दैन। अनि दोभाषे राखिदिएको थियो नि त, ट्रान्सलेटर राखिदिनु भएको थियो, अनि उहाँहरूले भन्दैन त्यो रमाइलो।
ए त्यो उहाँ यो चाहिँ अर्को के अरे ट्रान्सलेटर चाहिँ यहीँबाट जानुभएको थियो कि उहाँहरूले?
होइन होइन, उनीहरूले गर्छ, उनीहरूले चाहिन्छ कि चाहिँदैन भनेर गरे हुन्छ, दिएको थियो हामीलाई, दिएको थियो।
ए ए ओके, त्यो चाहिँ क्युएनए सेसनको लागि अलरेडी प्रिपेयर गर्नु।
टिफमा पनि दिन्छ, जस्तो नेपाली नै दिएको थियो हामीलाई, दिन्छ, दिन्छ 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 उनीहरूले।
ए यो कुरा मलाई थाहा थिएन हौ। नाइस नाइस। हजुरलाई उहाँबाट आएपछि केही चेन्ज फिल भयो हजुरलाई यहाँ इन्डस्ट्रीमा आएर?
छैन छैन, त्यस्तो छैन चेन्जेस। भनेको मतलब मैले अघि भनेँ नि त, फेस्टिभलको महत्त्व कसलाई छ भन्ने कुरा हो क्या। होइन, यो त मलाई एक्लै म एज एन एक्टर मलाई नै छ क्या यो चाहिँ, किन मलाई महत्त्व छ भन्दाखेरि किन मेरो ग्रोथको लागि मैले मेरो काम हेर्न पाउँछु, मैले एउटा नेटवर्क बनाउन सक्छु यदि होइन मेरो ममा त्यस्तो खुबी छ भने चाहिँ होइन।
ए त्यो एकदम हो।
अनि अर्को कुरो चाहिँ मैले आफै आफूलाई ग्रोथ हेर्नलाई नै होला सायद जस्तो लाग्छ फेस्टिभल चाहिँ एउटा चाहिँ हुन्छ नि।
यस।
अनि तर फेस्टिभल जाने बित्तिकै नेपालमा चाहिँ एकदमै ठुलो हुन्छ भने त्यसको लागि पनि अगेन तिमी चाहिँ फेरि सुन्दर देखिनु चाहिँ जरुरी छ, तिमी मेन स्ट्रिममा काम गरेको छौ कि छैन भन्ने चाहिँ जरुरी छ क्या। यो चाहिँ एकदम कडा कडा स्वरमा होइन, मैले चाहिँ कडा स्वरमा भन्छु, मलाई थाहा छ यो छ।
स्टिल है यति प्रुभ गर्दाखेरि पनि अझै।
जस्तो मैले अघि भर्खर मैले भने मैले घमण्ड गरेको होइन, जस्तो मलाई जहाँसम्म लाग्छ बुसानमा चाहिँ हिँड्ने अनि टिफमा पुग्ने चाहिँ पहिलो अभिनेत्री समथिङमा पर्छु अरे मैले दाइले भनेको मलाई चाहिँ, अथवा म चाहिँ दोस्रोचोटिको चाहिँ मेरो तेस्रो मुभी गयो, यो पनि एउटा हिस्ट्री हो क्या खास गरी एउटा एक्टरको चाहिँ लगातार 23, 24, 25मा जानु चाहिँ।
हजुर हजुर हजुर। लगातार।
अनि अब यो चाहिँ यस्तो हो नि त, अब यो चाहिँ मेरो लागि एकदमै स्ट्रेन्थ पोइन्ट हो क्या मेरो लागि। अब मैले गरेँ भने अथवा बाहिर गएर हेऱ्यो भने मलाई मेरो त्यो ट्रान्सलेटरले मलाई दोस्रोचोटि जाँदाखेरि चिन्यो क्या, अगेन आइस त भन्यो भने अब तेस्रोचोटि आउँछु होला भनेर म जिस्काएको थिएँ, ए आइज आइज वा एकदमै राम्रो भन्नु खोजेको चाहिँ चिनेको मान्छेहरू लागि क्या। तर फेस्टिभलले धेरै कुरा चेन्ज चाहिँ गरेको छैन भनेको एक खालको त्यो उयो चाहिँ पैदा गर्यो, ओहो ल पशुपति राई चाहिँ पुग्यो फेस्टिभलमा पुग्यो भने त्यसको महत्त्व छैन क्या यहाँनिर चाहिँ, पुगोस् नपुगोस् मतलब छैन। तर यसरी हेर्छौँ भने जस्तो जो चाहिँ मेन स्ट्रिममा चाहिँ एकदमै अलिकति फ्यान बेस छ उनीहरूको चलिरहेछ, उनीहरू रेड कार्पेटमा हिँडेन भने पनि रेड कार्पेटमा यसो फोटो खिचेर नै उहाँहरूको कुरा चर्चा हुन्छ होइन, उहाँहरू एक्ज्याक्टली त्यो फेस्टिभलमा जानुभएको पनि होइन, त्यो त सबैलाई जगजाहिर कुरा हो क्या। तर मलाई चाहिँ के चाहिँ फाइदा भयो भने त्यसले चाहिँ मलाई चिन्ने मान्छेहरूले चाहिँ एकदम एप्रिसिएट गर्नुभएको थियो, ओहो यो मान्छे चाहिँ पुग्यो, पुग्नुपर्ने मान्छे पुग्यो भनेर चाहिँ होइन।
हो,
तर त्यसैको आधारमा मैले ओहो वा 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 काम पाउने भन्ने चाहिँ त्यस्तो चाहिँ भएन, किनभने त्यसको त्यो हेराइ गहिराइ नै छुट्टै छ क्या। फेस्टिभललाई अहिले पनि भन्छ नि, आ त्यो फेस्टिभल गएर के हुन्छ, यहाँ फिल्म चल्नु पऱ्यो नि, यहाँ करोडको बिजनेस गर्नु पऱ्यो नि भन्ने मान्छे छ नि त। सो त्यो दुइटा चिज चाहिँ फरक होला क्या।
हो।
फेस्टिभल हाम्रो चलचित्रले गएर हाम्रो इन्डस्ट्रीलाई के हुन्छ, एक्टरलाई हाम्रो इन्डस्ट्रीलाई के हुन्छ भन्ने कुरा चर्चै त त्यो चर्चै गर्दैन।
अनि अपकमिङ जेनेरेसनलाई कस्तो भयो?
जो चाहिँ त्यो लागि परेको छ कि होइन हाम्रो फिल्महरू त फेस्टिभलमा जानुपर्छ भन्ने त्यो अर्को मान्छेहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै सङ्घर्ष गरिरहनु भएको छ। सो धेरै चेन्जेस केही पनि हेर्नु सुमिता, एकदम अचम्मलाई मान्नुपर्ने केही पनि चेन्जेस छैन त्यस्तो मेरो लागि, मेरो आफ्नो पर्सनल चाहिँ छ होइन।
ओके हो।
मलाई चाहिँ किनभने म कन्फिडेन्ट पनि भएँ होइन, मलाई चाहिँ अब हुन्छ नि ओहो ला म त हुन्न भन्ने त्यस्तो पनि छैन। एज एन एक्टर चाहिँ मेरो आफ्नो ग्रोथ चाहिँ हेर्न पाएँ मैले, त्यो चाहिँ हो।
मलाई अहिले तपाईँले भन्नुहुँदाखेरि अहिले अब योले गर्दाखेरि तपाईँको केही इन्सेक्युरिटीहरू थियो होला पहिला कुनै समय, भनेपछि यसलाई अझ बुस्ट भयो होला मेबी सायद तपाईँको कुराले अहिले मलाई चाहिँ त्यस्तो फिल भयो। हजुर।
भयो, त्यही त मैले भनेँ नि, जस्तो यदि अहिले भर्खर हामी फेस्टिभललाई किन महत्त्व दिन्छौँ भन्ने कुरा हो क्या। जस्तो फिल्म इन्डस्ट्रीमा सबैले फेस्टिभललाई महत्त्व दिनुपर्छ भन्ने छैन, छैन, पैसा कमाउनुलाई गर्नुहुन्छ नि, ओके त्यो त ठिकै छ होइन।
छैन छैन एकदम।
तर हाम्रो इन्डस्ट्रीले चाहिँ कसरी ग्रोथ गरिरहेछ त, इन्डस्ट्रीले चाहिँ हामी इन्टरनेसनली कसरी जाने भनेर सोचिरहेछ कि छैन त, हाम्रो बजार विस्तारको कुरादेखि लिएर हाम्रो नेपाली फिल्म नेपालमा पनि फिल्म बन्छ है भनेर भन्छ क्या, छक्क पर्छ। त्यो किन भन्दाखेरि त इन्टरनेसनल बाटोमा अथवा त्यहाँनिर हाम्रो कम्युनिकेट भइरहेको छैन नि त होइन। जस्तो बलिउड चलचित्रले एक हिसाबले भनेको सबैलाई थाहा छ बलिउड चलचित्र कस्तो हुन्छ भनेर थाहा छ नि त, तर नेपाली चलचित्र कस्तो हुन्छ भनेर हेर्न पाउनु भएको छैन नि त, भर्खर त फेस्टिभलमा जाँदैछ नि त।
थाहा छ एकदम एकदम।
सो त्यसरी जाँदै गर्दाखेरि पो त होला सायद एउटा दायरा फराकिलो हुँदै जान्छ इन्टरनेसनल्ली। अब जस्तो गवाईको बाटो भयो, यो पूजा सर भयो, साम्बाला भयो होइन, रेड सुटकेसहरू भयो, यिनीहरू गइराख्दाखेरि चाहिँ यिनीहरूले चाहिँ के गर्यो भने पहिलो जस्तो विदेशमा पनि चलचित्रहरू त चल्छ तर कम्युनिटी बेसमा चल्छ नि त, कम्युनिटी यो चाहिँ अब त्यहाँको बक्स अफिसमा लागेको चलचित्रहरू हो क्या।
चल्छ चल्छ हो।
त्यसले के गर्यो भने मलाई मेरो फ्रान्समा एकजना साथी थियो, मैले तेरो चलचित्र हेरेँ भने म त कुन भनेको त पूजा सर रे, हलमा गएर बक्स अफिसमा गएर हेरेँ भनेको चलिरहेको छ, बक्स अफिसमा काम गरेँ भनेको कुन आधारमा भन्दा त एउटा फेस्टिभलमा गएको आधारमा हो नि त होइन।
हो।
अहिले चलिरहेको मेन स्ट्रिम चलचित्र त होइन, उनीहरू पनि जान्छन् नजाने होइन, त्यो चाहिँ कम्युनिटीहरूले बुक गरेर चल्छ होइन। भनेपछि त्यो एक खालको खुड्किलो बढायो नि त। भनेपछि त्यो खुड्किलो बढाउन अनि अथवा यो इन्डस्ट्रीलाई ठुलो दायरामा ल्याउन खोजेकै छैन भनेपछि त यो फेस्टिभलको महत्त्व त उहाँले देखिरहनु भएकै छैन नि त होइन। सो त्यो भएको हिसाबले चाहिँ यो फेस्टिभल ओरिएन्टेड मुभी भन्छ होइन, यो चाहिँ पैसा कमाउने मुभी भन्छ त, तर आर्ट फर्म त आर्ट फर्म नै हो होइन।
आर्ट फर्म हो।
भनेपछि हाम्रो बुझाइ नै गलत छ क्या, हाम्रो बुझाइ नै गलत के भइदियो भने उहाँहरू चाहिँ फेस्टिभल टार्गेट बनाउने डिरेक्टर हो, उहाँहरू चाहिँ पैसा कमाउने डिरेक्टर भनेर सिक्थ्यो क्या। भनेपछि त्यसको त्यो महत्त्व नै बुझिरहनु भएको छैन।
हो।
ठिक छ, फेरि त्यसलाई धेरै त्यस्तो ठुलो कुरा पनि लिनु भने सबै ठाउँमा त्यस्तै होला, जस्तो बलिउडमा पनि सबै चलचित्रहरू जाँदैन नि त होइन, तर उनीहरूले मेन स्ट्रिमको चलचित्रहरू पनि पुगेको छ क्या। हामी जाँदाखेरि रकी और रानी भन्ने चलचित्र थियो, त्यो त कमर्सियल हिट मुभी हो क्या, तर त्यसले पनि बुसानमा अटेन्ड गरिरहेको थियो क्या।
त्यो भयो।
अनि म छक्क परेको थिएँ किन त भन्दाखेरि उनीहरूले बजार विस्तार गर्यो नि त, उनीहरूलाई विश्वास गर्यो नि त होइन, कि ल यिनीहरूको यो चलचित्रमा सानो चिज भयो भने म्यासेज रहेछ भने तानौँ न त भन्ने भयो नि त। सो फेस्टिभलले चाहिँ क्वेसन के थियो, मैले कता कता घुमाइ घुमाउनु चाहिँ
फेस्टिभलले तपाईँको इन्सिक्युरिटीहरूलाई नि डुबायो होला भन्ने चाहिँ कुरा भएको थियो त्यसमा चाहिँ।
त्यो चाहिँ त्यो यो कुराहरू जस्तो गर्दाखेरि चाहिँ मलाई चाहिँ अनि एक कुराले जस्तो लाग्छ, ढुक्क चाहिँ त्यो घमण्ड पनि होला सायद, मेरो आफ्नो प्राइड पनि होला, ठिकै छ नि त। मैले यहाँ धेरै फिल्म गरेको छैन, मेरो फिल्महरू गरेको फेस्टिभल घुमिरहेको छ नि त, कसको चाहिँ घुमिरहेछ भने जस्तो लाग्छ। यसो हेऱ्यो भने त घुमेको त छैन नि त कसैको पनि होइन, मेरो त घुमिरहेछ नि, पैसा छैन होला, मेरो यहाँ नाम छैन होला, त म घुमिरहेको छु नि भने चाहिँ फिल हुन्छ क्या। त्यसले चाहिँ एक खालको हुन्छ नि इन्सेक्युरिटी पुरानोलाई चाहिँ होइन, आफैलाई उयो क्या पुस गरे जस्तो क्या, तेरो चाहिँ घुमिरहेछ है, पैसा छ नहोस् होइन, नाम नहोस् तर घुमिरहेछ भन्ने चाहिँ
हजुर हो। केही त केही क्रिएट गरिरहेको छस् त, हिस्ट्री क्रिएट गरिरहेछस् भनेको छ।
त्यो चाहिँ छ, त्यो चाहिँ छ। किनभने अभियसली किन पनि छ भने सायद यहाँको मान्छेहरू धेरै मान्छेले याद नगर्नु होला, तर होइन मेरो मुभी यहाँनिर गएको छ भने इन्टरनेसनली हेर्दाखेरि चाहिँ मलाई एप्रिसिएट गर्नुभएको छ क्या, त्यसले ओहो भनेको छ क्या। त्यो एक हिसाबले मेरो त्यो ब्रिज जस्तो पनि भयो नि त मलाई त होइन। म भलै बाहिर कामै गर्नुपर्छ भन्ने छैन, तर कोही यदि नेपालमा आएर काम गर्न चाहनुहुन्छ भने उहाँहरूले हेर्नु हुँदो रहेछ क्या, कुन उसको फेस्टिभल कहाँ गएको रहेछ मान्छेको भनेर हेर्नु हुँदो रहेछ क्या।
ओके हो। I think मार्कले पनि हेरेर आउनु भएको थियो क्या तपाईँको नि होइन? हजुर।
हेरिरहेको थियो, उसले नि हेरिरहेको थियो होइन। अनि लास्ट टाइम एउटा मुभीमा कुरा गर्दाखेरि ए ऊ त बुसान टिफ पनि गएको रहेछ भनेको थियो क्या। त्यो त मेरो लागि त राम्रो चिज हो नि त होइन र, होइन। सो त्यो चिजहरू चाहिँ एकदमै हटाइदिएको छ।
मलाई अघि नै तपाईँले भनिरहँदा कुरा उयो जोड्नु मन लागेको थियो कि किनकि साउथमा ए के अरे इन्डियातिर चाहिँ, अब इन्डिया र नेपालकोमा चाहिँ इन्डियातिर चाहिँ अन्डर रेटेड मुभीहरू जुन चाहिँ इम्पावरिङ मुभमेन्टहरू त्यसलाई नै उ त्यो गरेर हुन्छ नि, नेसनल अवार्ड दिएर हुन्छ, त्योहरू केस चलेर हुन्छ। तर नेपालको केसमा चाहिँ एकदम के अरे मेबी तपाईँहरूको मुभीले पनि पाउनुपर्ने थियो होला। गाउँ आएको बाटो एकदम राम्रो थियो, अस्ति नैको हाम्रो धेरैवटा मुभीहरू छ जुन चाहिँ कमर्सियल्ली हिट नभएको, तर यहाँ चाहिँ के हुन्छ at the end of the उ त्यो चाहिँ तपाईँको जसले कमर्सियल्ली राम्रो बजेट पायो त्यहीले जितिर हुन्छ नि त। सो त्यो तपाईँलाई कहिले यस्तो भएको छ? किनकि मैले यत्रो गर्दाखेरि पनि I deserve to be हुन्छ नि अवार्ड जुन चाहिँ त्यस्तो केही भएको छ हजुरको?
भयौँ छ एउटा चलचित्र फेस्टिभल के अरे अस्ति भएको थियो, सुनिल सरले हँसाउँदैन थियो यहाँ थापा सरले, युकेमा भएको रहेछ, नोमिनेसनमा परेछ, मलाई थाहै छैन क्या होइन। अनि मलाई एकजनाले स्क्रिनसट गमाइको बाटोको लागि, अनि म चाहिँ सहनायिका समथिङ केमा परेको थियो, त्यो पनि बिर्सेँ मैले।
कुन मुभीको लागि पढ्नु भएको थियो त्यो?
अनि मलाई थाहै छैन है। अनि त्यसपछि त सबैजनाले मलाई स्क्रिन सेयर गर्न थाल्यो क्या, पठाएको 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 थालेँ, कहाँ आउनु लागेको भनेको युकेमा, ए हो र, ल थाहै छैन मलाई त भन्यो भने त सबलाई इन्भिटेसन गएको छ होइन, सबजना जानुभयो यहाँबाट युके जानुभयो त्यो फेस्टिभल लागि। अनि त्यो अलरेडी कसलाई दिने भने पनि डिसाइड भएर गएको थियो, तर मलाई कसैले अफिसियली उयो पनि आएन, केही पनि आएन, थाहा पनि छैन क्या मलाई सेलेक्ट भएर। मलाई अर्काको स्क्रिनसट आउनु, मैले सेयर पनि गरिनँ। पछि मलाई सरले भन्नुभयो, मलाई त्यही भएर मलाई चाहिँ I don't want to be अहिले अब यसपालिदेखि चाहिँ किन झगडा गरेको यो धेरै कुरा हुन्छ, यो थाहा छ क्या। यो चाहिँ म त इन्डस्ट्रीमा आएको त धेरै भइसक्यो नि त, 19-20 वर्ष, मलाई थाहा छ क्या यिनीहरूको माइन्डसेट कस्तो छ भन्ने कुरा थाहा छ।
20-25 वर्ष।
त्यही भएर मलाई चित्त चाहिँ दुख्दैन क्या, यो यिनीहरूले कसले पाउँछ भन्ने कुरा थाहा छ मलाई। सबै कुरा यो पुरस्कारहरू जसरी पाउँछ नि, जस्तो राष्ट्रिय धेरै कुराहरू अब यो गऱ्यो भने विवाद हुन्छ होला, त्यसमा मलाई विवादै गर्नु पनि छैन खास गरी, अनि मलाई त्यो क्लेम पनि गर्नु छैन होइन। यदि इफ म उनीहरूलाई क्यापेबल जस्तो लाग्छ भने ठिक छ, होइन भने मैले भनेको चाहिँ काम गर्ने क्या। म कोही कोही बेला कस्तो हुन्छ नि, तिमीले काम गरिराख्दाखेरि पनि तिमी कोही बेला पोस्टरमा अटाउँदैनौ, ट्रेलरमा अटाउँदैनौ, किन? Because of म भएर हो क्या। यदि त्यहाँनिर एकदमै चलेको फेस हुन्थ्यो भने नि तिमीलाई जसरी भए पनि अटाउँछ क्या। इभन पत्रकारहरूको कुरामा पनि आउँछ क्या यो कुरा होइन, सबैमा आउँछ क्या।
हो।
त्यही भएर अनि मलाई चाहिँ के लाग्छ भने खुसी चाहिँ क्या, म जहिले सोच्ने चाहिँ के भने नि एट the and हलमा गएर त हेर्छ नि त दर्शकले, त्यहाँ को देखिने भन्ने कुरामा आउँछ क्या। त्यहाँ त काटेर त मिल्दैन, त्यो ट्रेलरमा पोस्टरमा नआएर मलाई चाहिँ खासै बालै लाग्दैन क्या। तर हलमा गएर यदि दर्शक गइदियो भने जानु चाहिँ पर्छ क्या, गइदियो भने त मेरो काम हेर्छ नि त। अनि म त्यसरी गर्छु क्या। अहिलेसम्म मैले कहिले पनि काहीँ पनि कम्प्लेन गर्दैन क्या, मलाई पोस्टरमा आएन ट्रेलरमा आएन र चित्त दुखाइरहेको हुन्छ क्या मान्छेहरू, मलाई त छैन क्या। किनभने पोस्टर हेरेर ट्रेलर हेरेर कति नै मान्छे आउँछ त, जब मान्छे त हलमा जाने हो नि त फिल्म हेर्न, हलमा गइसकेपछि तिम्रो काम हेरेर मन परायो भने that's it, मलाई चाहिँ त्यही हो। त्यही भएर मलाई चाहिँ यो पुरस्कारहरूमा खासै त्यति धेरै विश्वास पनि लाग्दैन, दिए पनि ठिकै छ नदिए पनि ठिकै छ। मलाई चाहिँ खासै मलाई बोल्न पनि मन लाग्दैन खासैमा
ओके।
होइन। जस्तो अहिले मलाई पुरस्कारको आधारमा हो त मलाई एभरेस्टले पढाउनु बोलाएको त होइन नि त होइन। जस्तो कान्तिपुरले बोलाउँछ मलाई, फिल्म मान्छेले बोलाउँछ, फिल्मको मान्छेले जस्तो टक सोहरूमा बोलाउँछ कि मैले पुरस्कार पाएँ भनेर हो त होइन नि त, किनभने मेरो काम हेर्नुभएको छ नि त उहाँले, हो जर्नी छ नि त।
होइन, एकदमै। यो क्राफ्ट, यो जर्नी छ नि त हजुर।
सो त्यो भएको हुनाले म एकदम ढुक्क छु त्यो कुरामा चाहिँ। म एकदम त्यो कुरा चाहिँ कसरी खोसेर लान सक्दैन, बरु त्यो पुरस्कारको कुरा चाहिँ विवाद भएर खोसेर लैजाला है। त्यही भएर मलाई चाहिँ खासै छैन।
ठिक छ, ओके। अलिकति लाइट मुडमा जाउँ न त है। मलाई हजुरलाई उयो सोध्नु मन लाग्यो कि अब अहिलेसम्मको 19-20 वर्षको जर्नीलाई अब तपाईँले कुनै चारवटा इभेन्ट चाहिँ हाइलाइट्स बनाएर बनाउनु पऱ्यो, हजुरको एउटा मुभीको हाइलाइट्स बनाउनु पऱ्यो भने चाहिँ के के इभेन्ट चाहिँ जोड्न चाहनुहुन्छ हजुर आफैले?
यो जर्नीको
यो जर्नी हो, यो इभेन्ट चाहिँ इम्पोर्टेन्ट छ है भनेर चाहिँ।
पहिलो कुरो त अब इभेन्ट भन्दा पनि अब त्यो म गुरुकुल आइपुग्नु नै होइन, एकदमै मेरो मोस्ट जिन्दगीको हाइलाइट पोइन्ट त्यो भइहाल्यो, गुरुकुल आउनु होइन। अनि त्यसपछि सायद फिल्मको लागि चाहिँ हुनसक्छ कबड्डी खेल्नु होइन, अनि के हुनसक्छ त अरू, अब जस्तो गाउँ आएको बाटो पाउनु, नवीन सुब्बाको पाउनु, अनि अभियसली फेस्टिभल पाउनु, फेस्टिभल जानु होला, इन्टरनेसनल फेस्टिभल जानु, त्यही होला, चारवटा भयो होला।
पाउनु या। अहिलेको यो टाइममा चाहिँ हजुरले चाहिँ कसरी, यो चाहिँ तपाईँको आफ्नै भयो होइन, अहिले चाहिँ हजुरले आफ्नो क्राफ्टलाई चाहिँ कसरी काम गरिरहनुहुन्छ, कतिको ग्रोथ गर्न, कतिको चेन्जेस पाउनुहुन्छ आफैमा चाहिँ क्राफ्टलाई लिएर मात्र? जस्तै कुनै टाइम अब प्रोसेस डिफ्रेन्ट हुन्छ, सबैको काम गर्ने वे डिफ्रेन्ट हुन्छ, सो अहिलेको सिचुएसनमा चाहिँ के छ हजुरको अहिले चाहिँ?
क्राफ्टलाई अहिलेको सिचुएसनमा कस्तो छ भने गाउँ आएको बाटो खेलिसकेपछि चाहिँ धेरै कुराको रियलाइजेसन भयो क्या मलाई चाहिँ एकदम हुन्छ नि। एक्टिङ भनेको पनि तिमीले एकचोटि सिकेर पुग्ने चिज होइन रहेछ क्या। मान्छेले सोच्छौँ नि 2 वर्ष मैले क्लास लिएर आएको छु त भनेर, यसलाई चाहिँ हुन्छ नि प्रत्येक जस्तो फिल्महरूमा त भइहाल्यो, फिल्म पाउँदा नपाउँदाखेरि पनि तिमीले ग्रोथ गर्ने चिजहरू के हो त होइन। जस्तो चाहिँ गफै गरेर होस् कि अथवा हुन्छ नि कुनै बुकै पढिराखेर होस् कि अथवा कुनै एकदमै त्यो कुनै समयमा चाहिँ फिल्महरू हेरेर हो कि के हो त आफ्नो ग्रोथको लागि होइन। जस्तो कुनै कुनै मास्टर क्लासहरू भयो भने मास्टर क्लासहरू जोइन गर्ने कि वर्कसपहरू जोइन गर्ने कि जसलाई चाहिँ इनर्जाइज पनि गरोस् र तिमीलाई फेरि के गर्यो भने फेरि त्यो जिरोमा राख्न मद्दत गरोस् क्या।
No, yeah.
हो त्यो चिजहरू म त्यो चिजहरू एकदमै त्यसमै रियलाइज भयो क्या मलाई चाहिँ। ओके ओ 2 वर्षमा चिज सिकेको चिज त हाल्नु पाएको छैन भनेर भन्छ नि आफूले, भन्छौँ नि हामी, मैले सबै चिज सिकेको चिजहरू मैले गर्नै पाइनँ भन्छ, होइन क्या। हामीले चाहिँ 2 वर्ष अथवा 3 वर्षले सिकेको कुराले चाहिँ कति चिजहरू रित्तिँदै गइसकेको हुन्छ क्या, त्यसलाई फेरि पूर्ण जागरुक बनाउनलाई चाहिँ हामीले त्यसलाई रिइनर्जाइज गर्नुपर्छ होला जस्तो लाग्छ।
बनाउनु
सो अहिले मेरो त त्यो क्राफ्ट एकदम त्यो चेन्जेस भन्दा पनि अब त मैले मेरो आफ्नो कामको जर्नीलाई हेर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ म एकदमै जस्तो स्क्रिप्टलाई होइन पहिला म त्यति धेरै सिरियसली लिँदिनँ थियो होला, डाइलगलाई लिन्थेँ होइन। अब म चाहिँ मेन स्क्रिप्टको मेन मुद्दा के हो होइन, त्यसलाई सिरियसली लिन्छु क्या, मेरो क्यारेक्टर होइन क्या। त्यो मेन मुद्दा एकदम ठिक ठाउँमा छ भने चाहिँ म त्यो पोइन्टलाई पक्रिने कोसिस गरिरहेको छु, ताकि त्यो पोइन्ट ठिक भयो भने बल्ल मेरो क्यारेक्टर म को हो भन्ने कुरा थाहा हुन्छ होइन।
ओके।
त्यसरी सोचिरहेको छु। सो त्यो सोचिरहेको छु, त्यस तरिकाले गर्छु। अनि म अहिले चाहिँ भनौँ न फेरि पनि मेरा पुराना किताबहरू, मेरा डायरीहरू पढ्ने कोसिस गरिरहेको छु, ताकि जुन बेला मैले गुरुकुल स्कुलमा पढाएको थिएँ त्यो बुकहरू हेरिरहेको छु कि ओहो मेरो त्यो बेलामा केही थाहा नहुँदाको त्यो लेखेको चिज र अहिलेको मेरो बुझाइ कस्तो छ त भनेर हेर्छु, त्यो एकदम इन्ट्रेस्टिङ लाग्छ होइन। अनि धेरै कुराहरू छ, जस्तो कुनै पनि एउटा चरित्र बनाउनलाई प्रत्येकचोटि चाहिँ एउटै उहिले काम गर्दैन क्या, थ्योरीले अथवा त्यो प्र्याक्टिकल काम गर्दैन।
एकदम।
कोही कोही बेला चाहिँ अस्ति नै त्यो यही सेप अफ मोमोकै कुरा गर्न चाहन्छु, जुन अहिले बुसानमा पनि छ, अहिले सेन सेबेस्टियन स्पेनमा पनि छ होइन।
ए हजुर, भुटानमा जानुभयो। हाम्रो यहाँ सिक्किमको हजुर।
औ त्रिवेणी राई। अनि मैले चाहिँ के भएको थियो, एक समय चाहिँ यस्तो भयो कि मलाई त्यो आमा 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 खेल्दा खेल्दा हुन्छ नि त्यो हुन्छ नि त्यसको त्यो टाइपकास्ट पनि भयो।
फेरि टाइप कास्टको ऊ त्यो पनि छ भन्ने।
अनि अर्को कुरा चाहिँ म एक हिसाबले अब त्यो सबै रित्तिए जस्तो फिल भइसकेको थियो क्या। भनेको रित्तिए इन अ सेन्स कस्तो भने त्यो क्यारेक्टरमा काहीँ न काहीँ म इन्फ्लुएन्स भइसकेको थिएँ क्या, किनभने मैले जति पनि त्यो चिजहरू त्यो मेमोरीबाट लिने चिजहरूदेखि लिएर मेरो इनबडी गरेको कुराहरू होस् अथवा मैले अब्जर्भेसन गरेका कुराहरू चाहिँ त्यो रिपिट भइरहेछ क्या, भइरहेछ।
भइरहेछ हो, या।
अनि मैले त्यो भएर यो चलचित्र गर्दिनँ भनेको थिएँ खास गरी मैले त्यो बेलामा, किनभने मैले सर्ट मुभी पनि त्यस्तै पाइरहेको थिएँ, अरू फिल्महरू पनि त्यस्तै पाइरहेको थिएँ, नाटक पनि त्यस्तै पाइरहेको थिएँ। अनि म त गर्दिनँ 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 भनेर बसेको खास गरी होइन, गाउँ आएपछिको कुरा हो।
हजुर,
अनि पछि मैले के सोचेर गरेँ भने जस्तो मलाई होइन गर्नुपर्छ यो चाहिँ फरक खालको हुन्छ नि, आमाको जुन क्राफ्ट चाहिँ पनि फरक छ भन्ने खालको भयो क्या नि।
ओ
अनि कसरी फरक छ भनेर हेर्ने कोसिस पनि गरेँ। अनि मलाई गाउँमायाले पनि एकदम गर्नुपर्छ दिदी यस्तो छ भनेर, डिरेक्टरले गर्नुपर्छ भन्ने खालको कुरा। त्यसपछि म कन्भिन्स के भने ओके ल ठिकै छ नि त, यसलाई चाहिँ म फरक तरिकाले चाहिँ अहिले गरिरहेको मेरो जुन एक्टिङको मेथड छ नि त्योभन्दा फरक कसरी गर्न सक्छु भनेर मैले ट्राई गर्ने कोसिस गरेँ।
मेथड्सहरू छ।
एन्ड एक हिसाबले भन्नुपर्दा होइन, कस्तो भन्दाखेरि क्यारेक्टर एनालाइसिस अनि स्क्रिप्ट एनालाइसिसको कुराहरू चाहिँ हामी एकदम गर्न पाउँदैन थियौँ क्या, किनभने एकदम फिल्म छिटो छिटो बन्छ नि त यहाँ त, अनि त्यहाँ त टाइम पाएँ।
हजुर, एकदम।
अनि त्यही ठाउँमा त्यही घरमा बसेर पुरै हुन्छ नि मैले आफूलाई मेथोड एक्टिङ चाहिँ भन्दिनँ, तर एक हिसाबले थियो त्यस्तै पनि थियो, किनभने त्यही घरमा बस्नु पनि त्यही सुटिङ थियो। अनि त्यही हामी सुटिङ हामी त 45 दिन बस्थ्यौँ।
कति टाइम भयो होला त्यो त
अनि वर्कसप चाहिँ 15-20 दिन जस्तो बस्यो, एउटै घरमा बसेर गर्ने थियो कि, मजाले बस्ने थियो।
वर्कसपको लागि गर? ए ल, ए मजाले टाइम पाउनु भएको रहेछ।
अनि त्यो हिसाबले गर्दाखेरि पनि मैले त्यो आफ्नो त्यसलाई चाहिँ कसरी हुनसक्छ भनेर, किन त्यहाँनिर त्यो कथामा चाहिँ 3 जेनेरेसनको कुरा छ, सासू आमा अनि छोरीहरूको कुरा हो क्या। अनि छोरी छोरी मात्रै भएको आमा क्या, सिङ्गल मदरको कथा थियो। अनि सो अब त्यो चिजलाई लिन त कति धेरै सकिन्छ, जस्तो अब्जर्भेसनको हिसाबले मैले आफ्नै वरपरको मान्छे लिन सक्थेँ धेरै कुराहरू, तर स्क्रिप्टमै रहेर स्क्रिप्टमै उसले सोचे जस्तो उसको, किनभने मलाई जहाँसम्म लाग्छ त्यो क्यारेक्टर आमा भए पनि ऊ चाहिँ सिक्किममा बसेको आमा हो नि त, नेपालमा बसेको आमा होइन नि त, होइन?
यस हो।
त्यो हाम्रो मेन्टालिटी नै फरक छ नि त, बिलिफ
कल्चरल डिफ्रेन्सै फरक छ धेरै।
सिस्टमै फरक छ नि त। सो कसरी जानुपर्छ भन्ने कुरा त्यहाँ बसेपछि मलाई, किनभने म आमालाई उहाँको आमालाई हेर्थेँ, किनभने आफू उसको स्टोरी भएको हुनाले नि उहाँको आमालाई हेर्थेँ, उहाँले बोल्ने तरिकाहरू होइन, उहाँ कस्तो हुनुहुन्छ अनि त्यो हेर्थेँ, त्यो चिजहरूलाई लिएर गर्थेँ। भन्नु खोजेको चाहिँ म एकदम सिरियस एक्टर हुनु खोजेँ भनेको चाहिँ होइन, होइन? कोही बेला भइपरि आयो भने म जस्तो 5 दिन मलाई स्क्रिप्ट पाएँ भने म धेरै कुरा हेर्दिनँ कि स्टोरीलाई सरर हेर्छु अनि मेरो क्यारेक्टरलाई हेर्छु क्या। अनि मेरो क्यारेक्टरले डाइलग के बोल्दैछ पनि म रिपिट म पढ्दिनँ क्या, पढ्दिनँ त्यसलाई, सिन मात्रै सम्झिन्छु होइन, सिन सम्झिन्छु, दृश्य सम्झिन्छु बित्तिकै। जस्तो तिमीहरू मैले यहाँ बसेको छु, मलाई आज बोलाएको छ, इन्टरभ्यूमा बोलाएको छ, अब जानुपर्ने छ भनेर सोचेँ भने त म के के बोल्छु भनेर सोचिरहनु परेन नि त, हामी सिचुएसनमा बसेपछि त आउँछ नि त। सो म अहिले चाहिँ के गरिरहेको छु भने मेरो प्रायः जस्तो मुभीहरूमा चाहिँ एट मोमेन्ट के त्यो सिचुएसनमा बस्ने, एकदमै बस्ने कोसिस गरिरहेको छु क्या।
त्यो मोमेन्टमा के आउँछ?
त्योभन्दा अरू कुराहरू चाहिँ जस्तो क्यारेक्टर कस्तो देखिन्छ, उसको लुक्स कस्तो हुन्छ, त्यतातिर म त्यति ध्यान दिइरहेको छैन क्या। त्यो मोमेन्टमा चाहिँ उसले के सोध्छ र उसको बिलिफ सिस्टम के हो भन्ने त्यस्तोतिर चाहिँ अहिले खोजिरहेको छु। पहिला पहिला चाहिँ ओ कस्तो देखिन्छ, ऊ कति वर्षको के गर्छ भनेर सोचेँ। अहिले चाहिँ मैले चाहिँ क्यारेक्टरको बिलिफ सिस्टम के हो र एट that सिचुएसनमा चाहिँ उसले के फिल गर्छ त्यति मात्रै अहिले भनेपछि त्यो महसुस गर्ने कुरालाई चाहिँ म एकदम प्र्याक्टिस गरिरहेको छु कि अहिले।
के फिल गरिरहेछ? हजुर।
कोही कोही बेला गाह्रो हुन्छ हुन चाहिँ, किनभने त्यसमा चाहिँ म डायलगहरू रटेर घटेर भनेको आउँदैन क्या। सर दुई तिनचोटि हुन्छ नि त्यो पढ्छु, स्क्रिप्ट पढ्छु पढ्छु पढ्छु, अनि डायलग म रिपिट गर्दैन क्या। अनि त्यो सिचुएसन बसेपछि आउँदो रहेछ। मैले प्र्याक्टिस धेरै फिल्महरूमा अहिले गरिरहेको छु क्या। मैले चाहिँ त्यो डायलगहरू रट्ने काम गरिरहेको छैन। सो ताकि त्यो चिज चाहिँ सिचुएसनमा आएर आओस् जस्तो लाग्छ। मलाई सिचुएसन थाहा हुने बित्तिकै, मलाई परिस्थिति थाहा हुने बित्तिकै म यहाँबाट बाहिर जान्छु र यहाँ परिस्थिति के घट्छ भन्ने कुरा म त्यो परिस्थितिमा चाहिँ मैले त्यसलाई ट्याकल गर्न सक्छु क्या, होइन, म आफू भएर भनेपछि त्यो क्यारेक्टरले कसरी गर्न सक्छ होला भन्ने गर्छु, त्यसरी चाहिँ सोचेर गरिरहेको छु। सो मेरो लागि चाहिँ अहिले चाहिँ यसरी हेर्नु पर्दाखेरि चाहिँ तिमीले भित्र के फिल गर्छौ, के महसुस गर्छौ, त्यो चाहिँ तिमीले बाहिर देखाउनु पर्दैन क्या, त्यो आफै देखिन्छ क्या।
ओके। या।
अनि त्यो महसुस गर्ने कुरामा चाहिँ एकदम प्र्याक्टिस गरिरहेको छु। अथवा मेरो भनौँ न त्यो जस्ट क्राफ्टको कुरा गर्दा अथवा भनौँ न क्यारेक्टर मेकिङको कुरा गर्दा चाहिँ कसरी त्यो हुनसक्छ होला भन्ने जस्तो फिल भइरहेछ।
त्यो पनि ठ्याक्क तपाईँले भन्ने अनुसार त्यो एक्टर, जो एक्टर चाहिँ राम्रो एक्टर चाहिँ त्यो हो जसले चाहिँ आफ्नो इमोसन देखाउँदैन भन्छ नि।
धेरै रिल्सहरूमा नि आइरहेछ नि त, त्यो चाहिँ धेरै अगाडि पनि थाहा थियो कि
बट त्यो प्र्याक्टिकल्ली निस्किन हो के?
प्र्याक्टिकल्ली निक्लिँदैन। किन भन्दाखेरि हामीलाई के भनिरहेछ भने एक्टर भन्ने एक्टरले चाहिँ या किन हामीले यसो गर्छौँ, एक्ट गरिरहेछ भन्दा त उसले त एक्सप्लोर गरिरहेछ, उसले त एक्सप्रेस गर्ने हो नि त, एक्सप्रेसको माध्यम हो, एक्सप्रेसको माध्यम भनेर सिकाइरहेको छौँ नि त हामी।
त हो।
एक्सप्रेस गर्ने माध्यम हो, देखाउनु पनि छ, तर तिमी पुरै दिमाग तिम्रो एकदम सन्तुलनमा रहेर देखाउनु होइन, त्यसलाई चाहिँ लुकाएर हुन्छ नि प्रस्तुत हुनु पर्यो होइन।
र
भनेपछि त्यो सबैले बुझेको कुरा हो, तर त्यसलाई साँच्चै भन्नुपर्दा गाह्रो चाहिँ छ।
जुन कुरा हेर्न भन्न सजिलो छ त्यो कुरा गर्न गाह्रो हुन्छ यहाँ।
गाह्रो छ, गाह्रो छ।
ओके, सेप अफ मोमोको टाइटल चाहिँ के हो एकचोटि भनिदिनु मिल्छ यो? किनकि यो धेरैले एक्सपेक्ट पनि गरेर हाल्नुभयो, चाँडै नेपालमा पनि आउँछ होला, निफहरूमा आउँछ होला, इफ निफ आउँछ होला, किनभने रिलिज हुन्छ होला अहिले त।
आउँछ कि रिलिज सोचेर सेपो मोमो खास गरी बिचराहरू नाम खोज्दै जाँदाखेरि चाहिँ सेपो मोमो हो। यसको नेपाली नाम चाहिँ छोरा जस्तै भनेर आएको छ अहिले चाहिँ। छोरा जस्तै भन्ने बित्तिकै बुझिहालिन्छ होला। सो मोर चाहिँ महिलाको एउटा महिलामा केन्द्रित छ, एउटा महिलामा केन्द्रित भन्दा महिलाको स्टोरी हो क्या। हाम्रो समाजले चाहिँ एउटा महिलालाई चाहिँ होइन, उसको त्यो भनौँ पुरुषको त्यो आँखाबाट हेर्दाखेरि चाहिँ कसरी भनौँ न उसले चाहिँ आफूलाई परिस्थितिले उसलाई कसरी आफूलाई पुरुष जस्तो बन्नलाई हुन्छ नि एउटा उयो गर्छ नि जस्तो।
गर्छ, ओके।
भने हामी पनि अहिले भनिरहेको छौँ, कुरा गर्छ नि, मन के केटा जस्तो के कम भएर केटा जस्तो किन हुनु पऱ्यो र, हामी केटी भएर पनि स्ट्रङ हुन सक्छौँ नि। तर परिस्थिति यस्तो के हुन्छ भने तिमी केटी भएर नि छोरी भएर केही गर्न सकेन भन्यो भने त ओहो छोरा जस्तो हुनुपर्छ भन्ने खालको पनि हुन्छ होइन। सो त्यो मात्रै नभएर यसले चाहिँ के गर्छ भने तिन जेनेरेसनको पनि कुरा गर्छ, मनस्थितिको कुरा गर्छ क्या। हजुरआमाले कसरी सोध्छ आफ्नो एउटा हुन्छ नि एउटा समाजलाई प्रोसेस, आमाले कसरी सोध्छ, अनि त्योभन्दा अलिक पछिको जेनेरेसनले आफूलाई कसरी एज अ महिला कसरी हेर्छ भने म त्यो बिचको द्वन्द्व नै हो जस्तो लाग्छ कि।
प्रोसेस अफ
अनि
अहिले अब यङ्गर जेनेरेसन जो हुनुहुन्छ, जो चाहिँ अब एक्टिङ पर्स्यु गर्न चाहनुहुन्छ, विशेष फिमेल्सहरूलाई नै के सजेस्ट चाहिँ गर्न चाहनुहुन्छ सर चाहिँ?
यस्तो हो, सजेसन भन्दा पनि एडभाइस भन्दा पनि मेरो चाहिँ के हो भने जतिखेर जसले जे भने पनि तपाईँले मनको कुरा चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ क्या होइन।
एडभाइस भन्दा नि मिल्यो।
मान्छेले त भन्न त भनिहाल्छ नि होइन। भन्नु खोजेको मेरो भन्नुको तात्पर्य चाहिँ के हो भने मनले के भन्छ, तपाईँले साँच्चीकै यो क्षेत्रमा आउन खोजिरहेछ त होइन, हेर्नुहोस् कोही बेला हुन्छ नि हामीलाई यो गर्न मन लागिरहेछ, त्यो गर्न मन लागिरहेछ, एकछिनमा चेन्ज हुन्छ क्या होइन। तर ठिक छ, तपाईँसँग समय छ भने एक्सप्लोर गर्दा केही बिग्रिँदैन। तपाईँ यदि 3 महिना आउनुभयो अथवा 6 महिना 1 वर्ष सिक्नुभयो र होइन यो मेरो लागि क्षेत्र होइन भन्यो भने पनि त्यो चिजले केही न केही तपाईँलाई दिन्छ क्या, दिएर जान्छ क्या धीरे धीरे। भने ए मेरो 1 वर्ष खेर गयो 3 महिना होइन क्या, 3 महिना 1 वर्षले तपाईँलाई केही न केही चिज सिकाएर जान्छ कि तपाईँलाई एटलिस्ट थाहा त भयो नि कि म यो मात्र होइन अथवा यो क्षेत्रमा आउँछु कि आउँदैन भनेर थाहा त भयो नि त होइन।
गर्थ्यो है।
सो किन why not आउने नि, नडराउने। मलाई चाहिँ त्यस्तो लाग्छ। हामी चाहिँ सुरुमा आउने बित्तिकै राम्रो चिज छ नि त्यसलाई लिएर जान्छु भनेर सोचेर होइन क्या। अघि हामी भर्खर अघि अफ the record पनि कुरा गरेको थियौँ, कसैले भन्नुभएको थियो कि मलाई कस्तो राम्रो, हिँड्यो भने जहिले पनि पुगिन्छ अरे क्या, तिमी त्यहीँ जमेर बस्यो भने तिमी त्यहीँ रहन्छौ त्यहाँदेखि, किनभने हिँड्नु भनेको चाहिँ स्टेप लिनु हो नि त होइन। एक स्टेपै किन नहोस् तिमी अगाडि त बढ्यो नि त। सो यो क्षेत्रमा आउनलाई चाहिँ त्यस्तो डराउनु पर्ने स्थिति केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
किन भन्दाखेरि सुरुमा आउने बित्तिकै सबै चिज सफलतामा मापन हुनुपर्छ भन्ने जस्तो लाग्दैन क्या। जिन्दगीमा के सिक्यो एट the end भनेको त तपाईँले के सिक्नु भन्ने नि हो नि त, होइन? तपाईँ कति त्यो मोमेन्टमा कति खुसी हुनुभयो कि भएन, के सिक्नुभयो भन्ने हो नि त। तिमी यो बेलामा यस्तो चढ्नु भयो त त्यो केही मोमेन्टै छैन भने होइन नि त। भन्नु खोजेको चाहिँ एकदमै म सफलता हुन्छु, सफलता प्राप्त गर्छु भनेर आउनुहोस् अभियसली, तर म चाहिँ एकदमै फेमस हुन्छु होइन, भएन भने चाहिँ अथवा हुनसक्छ अहिले चाहिँ हामीले सिकाउनु पनि पर्दैन होला जस्तो लाग्छ उहाँहरूको चाहिँ। यसरी अस्ति एउटा बहिनी नानी भने चाहिँ हामीले जहिले पनि प्लान बी चाहिँ राख्नुपर्छ भन्छ क्या उनीहरूले, भने त्यो पनि ठिक होला सायद अहिलेको स्थितिमा कि ओके प्लान ए चाहिँ मेरो लागि करियर, एक्टिङ करियर हो, प्लान बी चाहिँ म यतातिर गर्छु, बिजनेस गर्छु अथवा मेरो पढाइ गर्छु, त्यो पनि नछोड्नुहोस् होइन। पहिला पो हाम्रो धेरै अप्सनहरू हुँदैन, तर अहिले त तपाईँहरूको हातमा एकदमै टुल्सहरू छ, हातैबाट धेरै चिजहरू गर्न सक्नुहुन्छ होइन, डिजिटली गर्न सक्नुहुन्छ भनेपछि गर्नुहोस् भन्छु। र अनि म यो क्षेत्रमा यदि आउन चाहनुहुन्छ, म ट्राई गर्छु भने म चाहिँ आउनुहोस् भन्छु, नडराइकन आउनुहोस्, स्टेप लिएपछि थाहा हुन्छ कि के हुन्छ भनेर होइन। सो यसलाई त एकदम कम्प्लिकेट बनाउनु पर्छ जस्तो लाग्दैन। अथवा कसैले तपाईँलाई भन्दै होइन तेरो लागि यो क्षेत्र होइन भन्छ भने अरूले भनेर किन सुन्ने त, तपाईँलाई थाहा हुनु पऱ्यो नि कि हो कि होइन भन्ने कुरा त तपाईँले ट्राई नगरेर थाहा हुँदैन नि त। सो टाइम दिनुहोस्, जुन क्षेत्रलाई तपाईँले टाइम दिनुहुन्छ नि अभियसली त्यो समय चाहिँ कहीँ पनि खेर जाँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। तर कसैको भनाइमा आउनेहरू हुन्छ नि, म चाहिँ यसरी आएको, कसरी आएको भन्दाखेरि मेरो आन्टीले भन्नुभएको तँ त हिरोइन हुने खालको लागेको छ, राम्रै रहेछ, यसरी जा भन्यो नि म त आएँ भन्छ। त्यसरी पनि नआउनुहोस्। त्यो चाहिँ भन्न सक्ला कसैले तपाईँको एपियरेन्स वाइज कसैलाई एकजना राम्रो लाग्न सक्ला होइन, तपाईँलाई आफैलाई फिल हुनु पऱ्यो कि ओहो कि होइन म चाहिँ मेरो इच्छा चाहिँ त्यस्तो छ, एकपल्ट ट्राई गर्ने इच्छा छ भने चाहिँ त्यो भएर मलाई मैले भन्ने सजेसन चाहिँ के भने तपाईँले मनमा ठानिसक्नु भएको छ भने चाहिँ आउनुहोस्, एकपल्ट आउनुहोस्, ट्राई गर्नुहोस्। त्यसले केही पनि खेर केही पनि बिग्रिनेवाला छैन, तपाईँले केही न केही सिकेर जानु, 3 महिना 4 महिना 5 महिना 6 महिना केही न केही सिकेर चाहिँ जानुहुन्छ, त्यो भन्न चाहन्छु। यस आउनुहोस्, यो क्षेत्रमा अझ पनि के भन्छ अपर्च्युनिटी एकदमै राम्रो छ होइन, जसले चाहिँ एकदम लगनशील भएर लाग्छ होइन। अब कामै मात्र एकदमै ठुल्ठुलो प्रोजेक्ट होइन, त्यसको लागि पनि त जर्नी त तय गर्नु पऱ्यो नि हो।
जोइन पनि ओके।
त्यो भएर म चाहिँ आउनुहोस् भन्छु है।
यसले फेरि पछि गएर तपाईँले 30s 40s 50sमा गएर रिग्रेट नहोस्, कास मैले एक्सप्लोर गरेको भए भन्ने नहोस् होइन, आएर एक्सप्लोर गरेर ठिकै छ त, एक्सेप्ट गर्ने, मुभ अन भन्ने जस्तो हो।
हो हो त्यही त, हो नि हो नि। किन भन्दाखेरि मैले भर्खरै पनि मैले वर्कसप दिइरहेको छु क्या, 86 इयर्सको आमालाई, 70 इयर्सको आमालाई, अनि अस्ति एकजना 86को बुवा अनि 70को 60को बुवा आमालाई मैले एक्टिङको क्लास दिएँ भन्नाले ग्रुमिङ गराएर छु क्या।
ओके हजुर। ए ओके, कहाँ गराउनु भयो? यो त युनिक भयो त नि। इफ त कोही 40देखि माथि हुनुहुन्छ भने अब कलेजै जोइन गर्नु अलिकति न के अरे बच्चाहरू हुन्छ, हिचकिचाइरहनु भएको छ भने त्यो त बेस्ट अपर्च्युनिटी हुन्छ जहाँ चाहिँ।
मैले हिचकिचाइरहनु छ, एकदम एकदम। त्यही त मैले चाहिँ यो चाहिँ एउटा यानीमाया भन्ने चलचित्र गर्न लाग्नु भएको रहेछ उहाँहरूले, अनि त्यो चाहिँ हजुरआमा बोजू र नातिनीको कथा हो क्या।
हजुरले कसरी गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, यो कहिले हुन्छ? ए हजुर।
अनि अहिले तर अहिले चाहिँ भएको छैन, ड्रप भयो हुन चाहिँ खास गरी, तर मैले त्यो क्रममा सिकेको क्या, हेरेँ क्या, तिमीलाई रिग्रेटको कुरा गर्दाखेरि फिल गरेँ क्या, जिन्दगी त यसै पनि जान्छ क्या, चलि नै रहन्छ, तिमीले रोक्नेवालै छैन, तिमीले समयलाई रोक्नै सक्दैनौ क्या, समय त गइ नै रहन्छ, तर त्यो समयलाई सदुपयोग कसरी गर्छौ भन्ने कुरा हो क्या। त्यो आमालाई 86-87 वर्षमा आएर म पनि फिल्म गर्छु भन्ने कुरा त त्यो एक्कासी त आएको होइन होला नि त, कति चाहनाहरू थियो होला, हुँदै हुँदै रोकिँदै मेरो बच्चा बच्चीको लागि भन्यो के भन्यो म जान्छु भन्दै रोकेर आएको हो नि त, एकैचोटि विस्फोट भएर त आउँदैन नि त, काहीँ न काहीँ थियो नि त। म यसै हेरेँ क्या, उहाँबाट आमालाई बुझेँ, त्यो अर्को आमालाई पनि बुझेँ, त्यो बुवालाई बुझेँ। बुवाले पहिला पनि गर्नुभएको रहेछ क्या, पहिला धेरै अगाडि नाटकहरू गर्नुभएको रहेछ, त्यसपछि गृहस्थी भन्यो पढाइ भन्यो केले पेल्याएर रहेछ क्या। भन्नु खोजेको चाहिँ त्यो देखेर पनि ओहो हामीले त राइट टाइममा सुरु गऱ्यो भने त फेरि त्यसको मतलब चाहिँ राइट टाइम भनेको कहिले पनि मैले उनीहरूलाई पनि भनेँ कि उहाँ तपाईँले यो स्टेप लिनु नै ठुलो कुरा हो क्या। अब उहाँले यो स्टेप लिएर काम गर्दै हुनुहुन्छ, एटलिस्ट जिन्दगीमा केही रिग्रेट त रहेन नि त, मैले गरेँ भन्ने त भयो नि त। सो त्यो भएको हुनाले उमेर अथवा यो चाहिँ त्यो चिजहरूसँग नडराउनुहोस् कि उमेर भन्ने चिज त गइ नै रहन्छ क्या। जति पनि तपाईँ जुनै क्षेत्रमा एकदम भयङ्कर फेमसै हुनुभयो भने रोकिनेवाला त छैन नि त, जान्छ।
छैन।
सो त्यो भएको हुनाले ट्राई चाहिँ गर्नुहोस् भन्छु, जुनै उमेरसम्मको मान्छेलाई यदि होइन म चाहिँ एकपल्ट ट्राई गर्छु भन्दा हुन्छ नि हुन्छ, हुँदैन नि हुँदैन नि त, थाहा त भयो नि त एटलिस्ट। त्यो भएको हुनाले मलाई चाहिँ त्यही भएर पनि आउनुहोस् भन्छु म त, जुनै समय उमेरसम्मको भयो भने आउनुहोस् भन्छु म चाहिँ।
ओके ओके, हुन्छ। हामी अन्तिम अन्तिममा आइसकेका छौँ। हाम्रो चाहिँ यसको चाहिँ फर्मेट के छ भने एट the इन्डमा चाहिँ हामी जहिले पनि मुभी रेकमेन्डेसन गर्छौँ क्या। अनि हजुरले चाहिँ 3टा इन्टरनेसनल अनि 3टा नेपाली मुभी रेकमेन्ड गर्नु भयो भने चाहिँ कुन कुन गर्नुहुन्छ?
तिनवटा
तिनवटा इन्टरनेसनल, तिनवटा नेपाली।
मलाई एकदमै मेरो एकदमै त्यो हुन्छ नि अहिलेसम्मको फेभरेट भनेको the road home हो। म त्यो जति पनि हेर्न सक्छु। अनि मोस्टली धेरै जस्तो त म फेरि एकदम धेरै पहिला पहिला पनि हाम्रो त्यो क्लासहरूमा पनि होला कि धेरै चाइनिज मुभीहरू हेरेर म एकदम इन्सपायर भए त्यस्तो क्या होइन। त्यो भएको हुनाले त्यो भयो। अनि रोड होम भयो एउटा, अस्ति भर्खर हेरेको कस्तो बिर्सेँ यार।
कोरियन हो कि हलिउड हो, चाइनिज?
होइन होइन, चाइनिजै हो। हलिउड चाहिँ त्यति धेरै हेर्दैन, हेर्न चाहिँ ठिक ठिकै हेर्छु। ए उयो के अरे ह्याप्पी डेज हेर्नुहोस्,
Happy Days, Road Home, Happy Days,
Road Home, Happy Days भयो। यो यिनीहरू चाहिँ लगभग नयाँ भयो, रोड होम त अलिक पुरानो भयो।
त्यो 90s।
अनि अरू
If Nepali भन्दा नि पायो।
यस्तो भन्दा दिमाग नआएको। ओके,
ओके, ठिक छ।
नेपाली चाहिँ अब नेपाली त त्यही हो फेरि अब है केमा हेर्ने भने पनि हुन्छ होला हेर्न चाहिँ अब हलमा
कुरिरहनुहुन्छ, थोरै पेसेन्स राख्नुहुन्छ, युट्युबमा आउँछ होला कुनै न कुनै टाइम।
कुनै दिन आउँछ होला। पक्कै पनि अब यसरी हेर्दाखेरि चाहिँ अब भन्दाखेरि अब सेवा मोमो त अभियसली होला, किनभने त्यो त्यो चाहिँ अलिक फरक तरिकाले भनौँ न भन्नु खोजेको एउटा कथा पनि भएको हिसाबले हो।
सेफ अफ आउनु लाग्दैछ।
त्यो भयो। अब अरू चलचित्र फेरि अब
आफ्नै भन्नु नि पायो।
आफ्नै नेपाली चलचित्र भन्दा त कस्तो गर्नु, मलाई उयो पनि लाग्छ राजागञ्ज पनि हो, किनभने यसले चाहिँ छुट्टै एउटा चाहिँ भनौँ न आफूले खेलेको भनेर मात्रै होइन कि मतलब परिवेशको आधारमा पनि, किनभने हामीले तराईको स्टोरीहरू त्यस्तरी धेरै आएको हुँदैन, तराईको मात्रै होइन त्यसमा धेरै चिजहरू छ क्या, जेन्डरको कुरादेखि लिएर इक्वालिटीको कुरादेखि लिएर धेरै कुरा छ त्यसमा चाहिँ। अनि तपाईँले समाज पनि बुझ्नुहुन्छ, हाम्रो त्यो राजनीतिक होइन चिजहरू कति चिजहरू छ त्यो बुझ्नलाई पनि एउटा पूजा सर पनि हो हेर्न।
पूजा सर, पूजा सर आइसक्यो हो?
राजागञ्ज आइसक्यो नि, राजागञ्ज चलेर गयो नि,
र मैले पूजा सर मैले अघिदेखि भनिरहनु भएको छ, मैले यादै गरेको छैन। मैले पूजा सर
गइसक्यो, चलेर गइसक्यो, जस्तो राम्रो चल्न पाएन फिल्म चाहिँ।
ए मैले नामै नसुनिकन गएँ कि यो कहिले रिलिज भएको थियो हजुरलाई आइडिया छ यो?
अनि आइडिया छ नि, छन त बिर्सेँ, अस्ति भर्खरै हो यो लास्ट कस्तो बिर्सेँ यार, फागुनमा होला हौ रिलिज भएको त, लास्ट फागुनतिर होला।
81 कि 82मै हो? ओके ओके के भनेपछि आउटल सँगसँगै त्यस्तो भएको थियो कि के हो?
आउटलो पछि होला, आउटलो पछि हो, आउटलो पछि।
ए त्यो भएर होला, म चितवनमा थिएँ नि त, अनि त्यही भएर मैले नामै नसुनिकन हेर्थेँ होला।
ए ए राजागञ्ज त्यो पनि हेर्न एकदमै कि मलाई आफैलाई पनि लागेको इन्ट्रेस्टिङ लागेको फिल्म थियो, आफूले खेलेर मात्र होइन त्यो, किनभने कथाको हिसाबले बुझ्नलाई पनि।
स्टोरी नै मन परेको हजुरलाई? हजुर।
अनि अरू त्यस्तो छ है, सब हेर्छु, हेर्न चाहिँ बिर्सेँ होइन।
ठिक,
बुलबुल हो, बुलबुल पनि मलाई बुलबुल पनि एकदमै मन परेको मुभी हो।
बुलबुल,
उता विदेशी चाहिँ भन्न सकिनँ है, दुइटा मात्रै भने मैले। कस्तो बिर्सिन्छ यार म सम्झेर
ठिक छ, ओके, ठिक छ। अब आयो भने लास्टमा भनौँ ल।
आएँ लास्टमा आएँ भन्छु।
ओके, हुन्छ। हजुरले केही भन्नु मन छ, केही गर्नु भन्नु मन छ भने भन्नुभयो हुन्छ है हजुरलाई के छ?
अहिलेलाई खासै केही छैन होला त्यस्तो, त्यही हो। अब भनेको यो अब जति पनि हेर्नुहुन्छ उहाँहरू अब हेरिरहनु भएकोहरू पक्कै पनि नेपाली चलचित्र मन पराउने मान्छे नै हुनुहुन्छ होला होइन। सो अघि भर्खर भने जस्तो अब पूजा सर भन्ने मुभी थाहा भएन होइन भने चाहिँ
हजुर।
हलमा एटलिस्ट होइन नेपाली मुभीहरू कुन कुन लागिरहेछ भन्ने कुराहरू होइन हामीले चाहिँ चासोको विषय राख्नुपर्छ होला कि जस्तो पनि फिल हुन्छ। कति मुभीहरू आइगयो सब भइरहेछ नि त, सो इन्डस्ट्री कसरी चल्छ भन्ने कुरा पनि होला नि त होइन।
यो एकदम हो। मैले यो फेरि यो अस्ति मैले कहाँ हामीलाई महेश सरले पठाउँदा भन्नुहुन्थ्यो कि के अरे हामीले अब यही फिल्डमा आएछौँ नि त, यही काम गर्न आएछौँ, अब यही फिल्डको बारेमा थाहा छैन भने त मजा आएन नि त।
अनि
तिमी बिजनेस गर्न जान्छौ भने तिम्रो कम्पिटेटर को को छ, तिम्रो के छ त थाहा हुनुपर्छ नि त, मार्केटको नलेज त हुनु पऱ्यो नि भन्ने कुराहरू। यो चाहिँ मलाई एकदम राम्रो पनि लाग्छ कि। अनि हामी नेपालीहरू चाहिँ एउटा के भन्छ, नेपाली फिल्म राम्रै बन्दैन भन्ने एउटा ऊ त्यो माइन्डसेटमा गइसक्यो कि बन्न त बनिरहेछ, एक दुईवटा बनायो भन्दा पनि त्यो सबै नराम्रो भन्ने त हुँदैन भने।
हुँदैन। अनि त्यही भएको हिसाबले चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ के भने यदि तपाईँ पनि यो इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, इन्डस्ट्रीलाई त हामीले बढाउनु पऱ्यो नि त होइन र, यो इन्डस्ट्रीलाई त जोगाउनु पऱ्यो नि।
यस, हजुर।
जोगाउनु भनेको को भन्दा हामी, तपाईँ यो इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँ यहीँ आएर काम गर्न चाहनुहुन्छ, तर यहीँको चलचित्र हेरेर तपाईँले भन्नाले एक हिसाबले त सहयोग गर्नुहुन्न भने त कसरी बस्छ त होइन। सो त्यसको लागि पनि होला र कस्तो खालको चलचित्रहरू बनिरहेछ त होइन। जस्तो हामीले चाहिँ विदेशी चलचित्रहरूसँग किन कम्पिट गर्न सकिरहेको छैनौँ त, अथवा होइन हाम्रो कथाहरू कति युनिक कथाहरू छ किन आइरहेको छैनन् त भन्ने कुरा बुझ्नलाई पनि होइन नेपाली चलचित्र हेर्नुहोस् होइन, नेपाली चलचित्रहरू के कस्तो भइरहेछन् हेर्नुहोस्, नहेरिकन चाहिँ कमेन्ट नगर्नुहोस् भन्छ। किनभने हामी कस्तो कस्तो मुभीहरू त बलिउडको मुभीहरू त हेरिदिन्छौँ, किन सुनेको भरमा हेरिदिन्छौँ नि त, ल यो चाहिँ दामी छ भनेर हेरिदिन्छौँ। कस्तो कस्तो करोड करोड ग्रस गरेर गयो नि त हाम्रो यहाँबाट। त्यो जानु भनेको त पैसा जानु भनेको त होइन, त्यो नेपाली फिल्म इन्डस्ट्रीलाई नराम्रै होस् न, तर हेरेर त एटलिस्ट हामीले कुन अहिले भर्खर मलाई भए जस्तो पनि भयो नि, जस्तो मैले चलचित्र म हेर्छु, सबै हेर्छु, धेरै हेर्छु भनेको नेपाली चलचित्र त झन् म अब आफ्नो भएको हिसाबले नि हेर्छु क्या, म आएर बरु म समीक्षा गर्छु क्या, यस्तो हुनसक्छ यस्तो हुनसक्छु भनेर। भनेपछि त्यत्तिको हामी हुनुपर्छ होला जस्तो लाग्छ। र त्यो अन्त्यमा भन्ने कुरा चाहिँ के भने एटलिस्ट हेर्नुहोस् विदेशी चलचित्र पनि टन्नै हेर्नुहोस्, त्यसले त एकदम नलेज दिइहाल्छ, तर नेपाली चलचित्र हेर्नुहोस् ताकि तपाईँ यही क्षेत्रमा आउँदै हुनुहुन्छ भने त तपाईँलाई त ओहो मैले यस्तो बनाउनु हुन्न भनेर सिक्नु पऱ्यो नि त होइन र। त्यसैको लागि पनि मलाई जहाँसम्म लाग्छ नेपाली चलचित्र माया गरिदिनुहोस् भन्ने त्यसको पनि अलिकति मिम छ होइन, होइन गर्नुपर्छ, अभियसली गर्नुपर्छ, माया गर्नुपर्छ।
हजुर। मलाई याद आयो तपाईँले मिम।
होइन माया गरिदिनुहोस् भनेको मतलब माया गरिदिनुहोस् भनेको सबै फिल्मलाई वाह गरिदिनुहोस् भनेको होइन।
हजुर हो।
अनि त्यही होला। अनि अघि भने जस्तो कोही यही क्षेत्रमा आउन चाहनुहुन्छ भने एकदम ठुलो डर राखेर नआउनुहोस् होइन, डरले चाहिँ मान्छेलाई केही पनि त्यो प्राप्त गर्न सकिँदैन। सो एकदमै खुल्ला हृदय लिएर आउनुभयो भने तपाईँले लिने चिज पनि त्यत्तिकै राम्रो हुन्छ र दिने चिज पनि त्यत्तिकै राम्रो छ होला जस्तो लाग्छ। ठुलो एक्सपेक्टेसन केही चिजसँग पनि राख्नु हुँदैन, कोहीसँग पनि राख्नु हुँदैन।
या हो हजुर।
तपाईँले यहाँबाट सिकेर नै जानुहुन्छ, त्यस्तो नसिक्ने भन्ने चिज हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएर आउनुहोस् भन्छु म चाहिँ एकदमै खुला हृदयले।
ओके, this हामी चाहिँ अन्तिम अन्तिममा आइसकेका छौँ। So thank you for being with us. यो चाहिँ हाम्रो सानो मायाको चिन्ह।
Thank you.
हजुर हजुर, thank you.
Thank you so much आमा।
यसरी नै राम्रो काम गर्दै जानु, हामीले अझै इन्सपायर्ड गर्दै जानु।
होइन जहिले पनि प्रयास चाहिँ त्यही नै रहन्छ होला, इन्सपायर भन्दा नि आफैले आफैलाई पनि होला क्या। यो चाहिँ मान्छेले भन्छ नि म इन्सपायर गर्छु अथवा भनेर त होइन होला, तर पनि मैले पनि कोही अग्रजहरूको पक्कै नै कुराहरू सुनेर कामहरू सुनेर आएको होला।
हजुर।
सो मेरो कामले चाहिँ सदैव होइन राम्रो काम गर्ने मान्छेमा चिनिन आफैलाई हो क्या, खास गरी त्यो अरूलाई चिनाउनुलाई होइन जस्तो लाग्छ होइन। सायद त्यो हुँदै गर्दा त्यो जर्नीमा चाहिँ चिन्नुहुन्छ होला, सायद राम्रो राम्रो काम गर्न पाइयोस् म पनि होइन, यसरी गफ गर्न पाइयोस् अरे। Thank you so much, thank you so much, thank you, thank you.
फेरि अर्को सोमा आउन पाउँ। हुन्छ हुन्छ, thank you, thank you, thank you, bye.